आराम हुन्छ?
आरामै।
गणतान्त्रिक संविधानको यहाँ सेनानी भन्दा पनि फरक पर्दैन, निर्माणका दौरान भनौँ या त्यस पछाडिका सङ्घर्षका दौरान यहाँका भूमिकाहरू वर्तमानले सम्झिरहेको छ। अहिले पछिल्लो समय युवा आन्दोलनको जगमा राजनीतिमा उदाएको ठानिन्छ। बालेन्द्र शाह देशको प्रधानमन्त्री छन् र उनले थालनी गरेको सुशासनको प्रयास र संविधान र कानुनी संशोधनका प्रयासहरू अहिले व्यापक चर्चामा छन्। महान्यायाधिवक्ताको सिट अहिले पनि पद खाली छ। विभिन्न व्यक्तिहरू विरुद्ध पक्राउ पुर्जी र धरपकड निरन्तर जारी छ। यसलाई सुशासनको बिम्बका रूपमा पनि हेरिएको छ। सबैभन्दा पहिले बालेन्द्र सरकारले सुरु गरेका यी राजनीतिक कानुनी प्रक्रियाहरू र त्यहाँ उठेका संवैधानिक प्रश्नहरू र त्यसलाई निराकरण गर्न सकिने विकल्पहरूका सन्दर्भमा चर्चा गरौँ न। तपाईँलाई कहाँबाट जाउँ भन्दा सहज लाग्छ?
अब यस्तो छ हेर्नुहोस्, सबभन्दा पहिला त बालेन्द्र शाहको बारेमा कुरो गर्नुभन्दा अगाडि निर्वाचनको बारेमा, निर्वाचनभन्दा अगाडि जेनजी आन्दोलनको बारेमा, जेनजी विद्रोहको बारेमा अलिकति छलफल गर्नु जरुरी छ। हेर्नुहोस्, अब मुलुक चाहिँ यसरी चलेको थियो, त्यो 47 सालपछिको पनि मतलब हेर्न जरुरी छ हेर्नुहोस्, किनभने ठ्याक्क बालेन्द्र शाहको उदय किन भयो भनेर खालि झट्टै हेरेर मात्रै हुन्न हेर्नुहोस्, किनभने त्यसको लामो हिस्ट्री हुन्छ। हरेक चिजको इतिहास परिवर्तन त्यसै हुँदैन हेर्नु, इतिहास विकासक्रम त्यसै अगाडि बढ्या हुन्न हेर्नुहोस्, हरेक स्टेप बाई स्टेप। अब नेगेटिभ पोजिटिभ, अब नेगेटिभ हुँदै गएको छ भने त्यसले एउटा परिणाम, पोजिटिभ हुँदै गएको छ भने त्यसले अर्को परिणाम दिन्छ। त्यसो भए हुनाले सबभन्दा हेर्नुपर्ने अझ त्यसलाई अलिकति छुट्याएर हेर्दा 15 सालको कुरो होइन, राणा शासनको अन्त्य भयो 7 सालमा, सम्झौतामै राणासँग मिलेर चाहिँ कङ्ग्रेसले सरकार बनायो, राजाको पनि त्यहाँ सहभागी छ हेर्नुहोस्, त्रिपक्षीय सम्झौता भएको थियो,
दिल्ली सम्झौता भनिन्छ त्यसलाई।
अब त्रिपक्षीय सम्झौता भएर नेपालमा चाहिँ प्रजातन्त्रको स्थापना भयो भन्नुहोस्, केही राणाहरूको अधिकार कटौती भयो, केही राजालाई अधिकार थपियो र केही दलहरूलाई अधिकार दियो हेर्नुहोस्। र राजा महेन्द्र त्रिभुवनको स्वर्गीय भइसकेपछि, राजा महेन्द्रको उदय भइसकेपछि उनी बडो एउटा चाहिँ डिक्टेटरिस्ट भनौँ न, एउटा डिक्टेट गर्न चाहे, अदालतको अधिकार कटौती गर्नेदेखि लिएर बोल्ने लेख्ने सभा सङ्गठन गर्ने कुरोमा पनि नियन्त्रण गर्ने कामहरू भयो र दलहरूलाई फुटाउने होइन, अनि त्यसपछि फुटाएर शासन गरेको नीति राजा महेन्द्रकै पालामा सुरु भयो हेर्नुहोस्। 15 सालको चुनाव भयो, कङ्ग्रेसलाई 2/3 बहुमत दियो हेर्नुहोस्। अब अहिले हेर्दा वास्तवमा त्यो बेलामा चाहिँ राजाको कारणले चाहिँ राजाले चाहिँ दलीय व्यवस्था चल्न दिएन भन्ने लाग्थ्यो। अब अहिले दलको स्थिति हेर्दाखेरि त्यस्तो होइन, दलकै कारणले त्यस्तो स्थिति त आएन भन्ने पनि एउटा प्रश्न उब्जाउने ठाउँ छ। त्यसपछि 30 वर्ष पञ्चायतको शासन चल्यो, 46 साल 47 सालको परिवर्तन भयो हेर्नुहोस्। त्यसपछि संवैधानिक राजतन्त्रको संविधान आयो, त्यसले संसदीय व्यवस्थालाई प्योर ब्रिटिस मोडेलको चाहिँ संसदीय व्यवस्थालाई स्थापना गर्यो, त्यसलाई हामीले प्रयोग गऱ्यौँ होइन। त्यो प्रयोग गर्दाखेरि वास्तवमा चाहिँ जुन ब्रिटिस मोडेलको संसदीय व्यवस्था यहाँ प्रयोग भएन हेर्नुहोस्। त्यो प्रयोग गर्नलाई बाधा अडचनहरू क्रिएट गरियो हेर्नुहोस्। त्यो यो कस्तो हुन्छ भने कहिलेकाहीँ जसले जन्माएको छ आमा खराब भयो भने के हुन्छ अथवा बा खराब भयो भने के हुन्छ,
संस्कार दिनलाई
बच्चालाई हरेक हिसाबले, चाहे संस्कारको कुरो गर्नुहोस्, उसलाई शिक्षा दिने कुरो गर्नुहोस् होइन, उसलाई लगानी गर्ने कुरो गर्नुहोस् होइन। मान्छेले त के छ भने राम्रा बा आमा छ भने आफूले पढ्न पाएन होइन, आफूले दुःख पायो, तर छोराछोरीले चाहिँ राम्रो गरोस् भनेर सबै लगानी गरेको हुन्छ हेर्नुहोस्। तर चाहिँ बा आमा खराब भयो भने के हुन्छ, त्यो बच्चाको भविष्य बडो अप्ठ्यारो। अब बच्चा आफैले जान्नुपर्ने, सिक्नुपर्ने, बुझ्नुपर्ने हुन्छ हेर्नुहोस् होइन। अब अभिभावकविहीन भयो हेर्नुहोस्। त्यस्तै हेर्नुहोस् यो राजनीतिमा पनि कस्तो हुन्छ भने अब त्यो राजनैतिक दलले राजनैतिक व्यवस्था चलाउनु पर्ने, त्यो दलै खराब भएपछि के हुन्छ, दलको नेतै खराब भएपछि के हुन्छ, अनि त्यही संविधानले खडा गरेका संरचनाहरू ठिक भएन भने के हुन्छ, त्यहाँ त्यो व्यवस्थापिका भन्नुहोस्, कार्यपालिका भन्नुहोस्, न्यायपालिका भन्नुहोस्, अनि त्यो तिनका नेताहरू हेर्नुहोस् ठिक भएन भने के हुन्छ।
हेर्नुहोस्, बाहिर मुलुकमा जहाँ हामीले ब्रिटिस मोडेलको चाहिँ संसदीय व्यवस्था अङ्गीकार गऱ्यौँ, त्यो धेरै देशमा छ होइन। कहीँ राजा भएको संवैधानिक के अरे संसदीय व्यवस्था छ, कहीँ राजा नभएको संसदीय व्यवस्था छ होइन। जे जस्तो भए पनि त्यसलाई स्मुथली चल्न दिया हुन्छ। त्यहाँ नेताहरूको सफलता असफलता त हुन्छ नै। हेर्नुहोस्, एउटै पार्टीमा पनि भेराइटी नेताहरू हुन्छन्, उनीहरूको दृष्टिकोण फरक हुन्छ। हेर्नुहोस्, आधारभूत कुरोमा फरक नभए पनि तात्कालीन कुरोमा हुन्छ, कुनै रणनीतिक कुरोमा पनि हुन्छ। अब युरोपियन युनियनको सदस्य हुने कि नहुने भनेर ब्रिटेनका जनताहरूले चाहिँ चाहेनन् नि, तर त्यो बेला जोन मेजर प्राइम मिनिस्टर थिए, उनले त युरोपियन युनियनको सदस्य हुनुपर्छ भनेर भने जनमत सङ्ग्रह भयो, हार्यो, राजीनामा दिनुभयो। उहाँले के भन्नु भएन भने यत्रो बहुमत प्राप्त गरेको संसदीय दलको चाहिँ होइन पार्टीको संसदीय दलको नेता म हुँ, मैले राखेका प्रस्ताव तिमीले असफल गर्ने भनेर संसद त विघटन गरेन। उनले राजीनामा दिए, उनकै दलको मान्छे फेरि अर्को छानियो, गयो त व्यवस्था। अब हामी कहाँ कस्तो हुने भने डे वान 15 सालको संसदले पनि पुरै काम गर्न सकेन। 17 साल पुस 1 गते राजा महेन्द्रले कु गरे। अब 48 सालमा चुनाव भएको थियो, त्यसले पनि 3 वर्ष पार गर्न सकेन। हेर्नुहोस्, पहिल्यै संसद गिरिजाबाबुको नीति तथा कार्यक्रम असफल भइसकेपछि उहाँले राजीनामा दिनु पर्थ्यो। अर्को संसदीय दल कङ्ग्रेसको चाहिँ संसदीय दल जुन थियो त्यसले अर्को नेता छान्नु पर्यो, त्यसलाई 5 वर्ष जान दिनु पर्थ्यो। हेर्नुहोस्, त्यो गिरिजाबाबुले के गर्नु भएन, न त उहाँले संसदीय दलको व्यवस्था के अरे बैठक डाक्नुभयो, न सेन्ट्रल कमिटीको नेपाली कङ्ग्रेसको, एक्लै डिसिजन गरेर संसद विघटन गरिदिनु भयो, चुनावमा जाने घोषणा गर्नुभयो। अदालतमा मुद्दा पऱ्यो, अदालतले के गर्यो, त्यो विघटन गरेर ठिक हो भनेर भन्यो,
गिरिजालाई जिताइदियो।
जिताइदियो, चुनाव भयो। उहाँले के भन्नुभएको थियो, मलाई बहुमतले पुगेन, 2/3 चाहियो, अब संविधान संशोधन गर्नु पऱ्यो भनेर चुनावमा जानुभयो नि। तर जनताले के भने तिमीलाई 2/3 त होइन, बहुमत पनि हुन्न भनेर भने एमालेलाई ठुलो दल बनाइदियो।
बहुमत चाहिँ उसले पनि पाएन, पाउनु चाहिँ।
बहुमत चाहिँ अब के भन्यो जनताले, तिमीलाई बहुमत दिने बेला भएको छैन है भन्यो कि, ठुलो दल तिमीलाई बनाउँछौँ, बहुमत दिने बेला भएको छैन र शासन राम्ररी गर भनेर भन्यो नि। तर एमाले पनि के गर्यो, 9 महिना शासन गर्यो, केही राम्रा काम पनि सुरु गरेको थियो त्यो बेलामा सुरुमा होइन, मनमोहनजी प्राइम मिनिस्टर हुनुहुन्थ्यो होइन, तर अविश्वासको प्रस्ताव दर्ता भयो। अब त्यहाँ त हङ्गामा भयो, कम्युनिस्ट आइसक्यो, बुढालाई मार्छ, धर्म मान्दैन, स्वास्नी भनिया सामूहिक हुन्छ, यस्तो न कन्सेप्ट थियो। तर एमाले त्यसलाई अलिकति चिर्ने प्रयास गर्यो, गरेको थियो होइन, त्यस्तै थियो नि, कम्युनिस्ट भनेपछि यस्तो हुन्छ भन्ने थियो होइन, चल्न दिएन।
भ्रम सिर्जना गरे विरोधीहरूले।
अनि अविश्वासको प्रस्ताव दर्ता भयो। अविश्वासको प्रस्ताव दर्ता भइसकेपछि त्यसलाई फेस गर्नु पर्थ्यो, अथवा अल्पमतमा छु भनिसकेपछि राजीनामा दिएर चाहिँ खाली गरेर दिए भए हुन्थ्यो नि। तर मनमोहनजीले पनि विघटन गर्नुभयो, उहाँ त बिरामी हुन्थ्यो, अझ उहाँ त हस्पिटलमा भर्ना पनि हुनुभएको थियो, पछि विघटन गर्नुभयो। त्यसपछि अदालतले के गर्यो, गिरिजाबाबुको विघटनलाई ठिक भन्यो, मनमोहनको विघटनलाई बेठिक भन्यो।
त्यसपछि राप्रपाले दुई पटक प्रधानमन्त्री चिट्ठा पाए,
त्यसपछि हेर्नुहोस्, अब त्यसपछि सुरु भयो नेपालमा यस्तो चिज सुरु भयो। अब जुन एउटा पुनरुत्थानवादी प्रतिगामी भनेर भनेको थियो राप्रपा,
जसले 30 वर्ष पञ्चको नाममा शासन गर्यो।
शासन गरेको थियो राजासँग मिलेर, लोकेन्द्रबहादुर चन्दलाई प्राइम मिनिस्टर बनाए। अब त्यसलाई पनि फेरि अविश्वासको प्रस्ताव दर्ता भयो।
समर्थक को थियो?
हेर्नुहोस्,
लोकेन्द्र बहादुरलाई प्रधानमन्त्री बनाउँदा काङ्ग्रेसको साथ,
काङ्ग्रेसको साथ फेरि काङ्ग्रेस, अनि त्यसपछि फेरि सूर्यबहादुरलाई साथ लिएर फेरि अरूले चाहिँ सरकार बनाउने प्रयास गर्यो, लोकेन्द्रबहादुर चन्दलाई अविश्वासको प्रस्ताव दर्ता गरियो, त्यो पास भयो, सूर्यबहादुर प्राइम मिनिस्टर भए। 54 साल र हेर्नुहोस्, यो कहीँ नभएको संसदीय व्यवस्थालाई मैले एकदम क्याटेगोरीले तपाईँ याद गर्नुहोला, नेपालमा संसदीय व्यवस्था चल्न नदिने राजाले केही इन्टरभेन गरे आयो केही केही हदसम्म, त्यस्तो होइन।
राप्रपामै दुईटा।
तर पछिल्लो पल्ट ज्ञानेन्द्रको इन्टरभेन खराब थियो, त्यो बाहेक त वीरेन्द्रको इन्टरभेन त्यति देखिँदैन। हेर्नुहोस्, 54 सालको चाहिँ संसद विघटन सूर्यबहादुरले गर्दाखेरि त्यो बेलामा चाहिँ दुईवटा फैसला भइसकेको थियो, कुन चाहिँ ठिक हो त भनेर सर्वोच्च अदालतसँग राय माग्यो राजा वीरेन्द्रले। सर्वोच्च अदालतमा बहस भयो, सारा कुरो भयो, यो संसद विघटन गर्नु ठिक छैन भनिदियो।
गिरिजाको लागि ठिक छ भनौँ, मनमोहनको लागि ठिक छैन भनौँ।
मनमोहनको लागि बेठिक बन्यो, यता सूर्यबहादुरको लागि पनि बेठिक बनिदियो 54 सालमा हेर्नुहोस्। अब भनिसकेपछि अब त्यहाँबाट एउटा प्रब्लमको स्थिति भयो। अनि त्यसपछि अल्पमतको सरकार पनि बन्ने, त्यो बेलामा फेरि एमाले टुक्रियो 54 सालमा। एमाले टुक्रिएपछि नेपाली कङ्ग्रेस ठुलो दल भयो, अल्पमतको सरकार बन्ने। अनि त्यसपछि पछि चुनाव भयो, काङ्ग्रेसले बहुमत ल्यायो।
एमाले टुक्रेको त महाकाली सन्धि राप्रपा र काङ्ग्रेसले गरेको सन्धिमा एमाले साथ दियो भनेर एमालेका विरोधीहरूले माले बनाए।
त्यही त, त्यही 54 सालमा, 54 सालमा हो एमाले र एमाले भयो। अनि त्यसपछि ठुलो दल काङ्ग्रेस भयो, काङ्ग्रेसको सरकार बन्यो होइन। त्यसपछि अब त्यसपछिको चुनाव भयो भन्नुहोस् होइन। चुनाव भइसकेपछि अनि कङ्ग्रेसले बहुमत ल्यायो, कङ्ग्रेसले बहुमत ल्याइसकेपछि किसुनजी प्राइम मिनिस्टर भए। तर किसुनजीलाई पनि चल्न गिरिजाबाबुले दिनु भएन, राजीनामा दिनु पऱ्यो। पछि त उहाँले पार्टी नै छोड्नु पऱ्यो, कङ्ग्रेस पार्टी छोड्नुभयो भएर गिरिजाबाबु प्राइम मिनिस्टर हुनुभयो। माओवादीको बडो जनयुद्ध एकदम उत्कर्षमा थियो, होलेरीमा चाहिँ वार भयो हेर्नुहोस्, डोहोरो भिडन्त भयो। सेना परिचालन गर्नु प्रयास गर्नुभयो गिरिजाबाबुले।
सेना र माओवादी सेनाबीच
सेना र माओवादीको चाहिँ द्वन्द्व एकदम एउटा उत्कर्षमा थियो होइन। गिरिजाबाबुले सेना परिचालन गर्ने के सेना र सुरक्षा निकायसँग भन्नु पुलिस र सशस्त्रसँग सेना परिचालन गर्ने प्रयास गर्दाखेरि सेना परिचालित भएन, मानेनन्।
वीरेन्द्र मानेन,
नमानिसकेपछि गिरिजाबाबुले राजीनामा दिनुभयो, शेरबहादुरजी प्राइम मिनिस्टर हुनुभयो। शेरबहादुरले चाहिँ के गर्नुभयो भन्दाखेरि 6 महिनामा चुनाव गर्छु भनेर संसद विघटन गर्नुभयो। सङ्कटकाल थियो, स्थानीय चुनाव हुन सकेका थिएन, चुनाव हुने स्थिति त थिएन यार, स्थानीय निकायको चुनाव हुन सकेका थिएन, सङ्कटकाल लागेको छ। अब माओवादी जनयुद्ध एउटा उत्कर्षमा छ, सेना परिचालन हुन मान्या छैन, तर देउबाजीले विघटन गरिदिनु भयो र 6 महिनामा चुनाव गर्नुपर्ने थियो, 6 महिनामा चुनाव गर्ने भनेर भन्नुभयो, उहाँले चुनाव गर्न सक्नु भएन। नसकिसकेपछि उहाँले राजालाई धारा 127 प्रयोग गरेर विशेष आदेश गरी पाऊ भनेर चुनाव सार्ने प्रस्ताव लानुभयो। राजाले चाहिँ चुनाव सार्ने होइन, तिमी असंख्यमा जाऊ भनेर के गरिदियो, उहाँलाई अपदस्थ गरेर राजाले आफ्नै प्रत्यक्ष शासन सुरु गरे।
बर्खास्त
त्योभन्दा अगाडि शेरबहादुरजीले गरे विघटनको विरुद्ध पनि सर्वोच्चमा रिट परे हेर्नुहोस्, ठिक हो भनिदियो, सङ्कटकालमा पनि चुनाव हुनसक्छ भनिदियो। अब तपाईँले यो चारवटा कुरोलाई हेर्दा अदालतले गरेको कुरो के देख्नुहुन्छ? गिरिजाबाबुले गरे विघटन ठिक, मनमोहनले गरे बेठिक, सूर्यबहादुरले गरे बेठिक, शेरबहादुरले गरे ठिक। जसको कारणले चाहिँ राजा पनि प्रत्यक्ष शासन गर्न
उत्साहित भयो।
उत्साहित भयो। कसले गर्दा? अदालतको फैसलाले गर्दा। अदालतले यदि त्यो बेलामा विघटन गरे बेठिक भन्नेमा के हुन्थ्यो? सङ्कटकाल थियो, चुनावै हुन सक्ने स्थिति थिएन। त्यही संसद 62-63 को आन्दोलनपछि अदालतले विघटन गरेर संसद पुनर्स्थापित भएन।
वैशाख 11 गते।
त्यही 63 सालमा त्यो पुनर्स्थापित मात्रै भएन कि त्यहाँ त माओवादीको पनि 72 जना सांसदहरू थपेर कतिजनाको चाहिँ प्रतिनिधि सभा बन्यो, राजाले घोषणा गरे। अब यति कुरो हेर्दा तपाईँ संसदीय व्यवस्थालाई राम्ररी चलेको कसले चल्न दिएन? राजनीतिक दल, नेता। हेर्नु, राजनीतिक दल म किन भन्दैछु भने नि, जब एकजना नेता असफल भइसकेपछि त्यो पार्टीको संसदीय दल अथवा उनीहरूको सेन्ट्रल कमिटीले के गर्नुपर्छ? कम्तीमा तपाईँले छोड्नुहोस् अब संसदीय दलका नेता, विघटन गर्ने होइन, अर्को मान्छेलाई छोड्नुहोस्, तपाईँ त असफल हुनुभयो भनेर भन्नुपर्ने। कसैले हिम्मत गरे? न त गिरिजाबाबुलाई भने हिम्मत गरेनन्, न त त्यो बिचमा कसैलाई भने। हेर्नुहोस्, पछिल्लो चरणमा 72 सालको संविधान बनिसकेपछि केपी ओलीले दुईचोटि संसद प्रतिनिधि सभा विघटन गरे नि। उहाँ असफल हुनुभएको थियो, तर संसदीय दलको नेतामा उहाँलाई चाहिँ परिवर्तन गर्ने प्रयास एमाले गरेन। त्यसैले तपाईँ संसदीय राजनैतिक दल, दलको नेता र अदालत होला, अरू फ्याक्टरहरू जियो पोलिटिक्सले पनि गरे होला कि तपसिलका कुरा हो। त्यसले यसरी चल्न नदिएर गिरिजा खड्गबलले चाहिँ विघटन गरेको कुरो हो। यो त संसदीय व्यवस्था विघटन गरेको कुरो हो। सुशासनको हिसाबले हेर्नुहोस् अब तपाईँ कसरी चल्यो व्यवस्था। यता राजनीतिक रूपले पनि संसदीय व्यवस्थालाई राम्ररी चल्न दिएन,
अदालतले पनि त्यो कुरा बुझेन।
होइन, दलको त बुझ्नेवालै थिएनन्, उनीहरू आफूलाई परिवर्तन गर्नेवाला पनि थिएनन्। जति यो त कस्तो नाङ्गो नाच हेर्नुहोस्। अब यो परिप्रेक्ष्यमा तपाईँ विकास निर्माणको कुरो हेर्नुहोस्, मान्छेले के गर्छन् भने विदेशमा जाने कुरो रोक्छ युवाहरूलाई। हामी कहाँ त विदेश जानलाई अझ के के गर्नुपर्छ भनेर जम्मै गऱ्यो। अहिले त जम्मै मान्छे विदेश भइगए, आफ्नो मुलुकमा ट्याक्सको भरमा मुलुक चलाउने प्रयास गरियो। विकास निर्माण, उद्योग, कल कारखाना हुन्छ नि, शिक्षामा लगानी, स्वास्थ्यमा लगानी, होइन। अब के इन्डस्ट्री खोल्ने, के गर्दा आत्मनिर्भर भइन्छ, बेसिक कुरो होइन, जनतालाई चाहिँ बेसिक कुरो के के गर्दा दिन सकिन्छ स्वास्थ्यमा, त्यो भएन। जुन एउटा जङ्गलमा रुख उम्रेर बढ्छ नि, त्यस्तै भयो हाम्रो विकास निर्माण र हाम्रो देशको सुशासन के होइन। त्यो त अब माली हुन्छ, मालीले गोरमेल गरेर चाहिँ एकदम एडभान्स बनाउनु पर्ने ठाउँमा यो जङ्गलमा उम्रिया जस्तो। अब त्यो स्थितिमा हेर्नुहोस्, यो यस्तो स्थिति हुँदै हुँदै हामी भदौ 23 र 24 गते आउँदासम्म आउँदाखेरि नेपाली कङ्ग्रेसको र एमालेको चाहिँ संयुक्त सरकार थियो। उसले सामाजिक सञ्जाल बन्द गर्ने काम गर्यो। कसको आडमा? अदालतले फैसला गरेको छ भने आडमा, जबकि सर्वोच्च अदालतको चाहिँ प्रधान न्यायाधीशले भनेको छ कि नियमन पो गर्नु भने अब हामीले चाहिँ बन्द गर्नु भने हो, तर उसले बन्दै गर्यो। हेर्नुहोस्, देशमा रोजगार थिएन, सारा कुरो त छँदै थिए। त्यो एउटा सामाजिक सञ्जाल के थियो भने अहिले युवाहरूले अलिअलि त्यहाँ विज्ञापन गर्ने, काम गर्ने, केही त्यो आर्जन गर्ने होइन, आइटीदेखि लिएर दुनियाँमा काम गर्थे, विदेशमा बसेका मान्छेहरूले फ्री कुरो गर्थे, त्यो नै बन्द गरिदियो। हेर्नुहोस्, अरू त थिएन। अब त्यो पृष्ठभूमिमा बालेनले के भने भन्दा, बालेन मात्रै होइन, फेरि बालेन पनि राजसभामा नआए के हुन्थ्यो त्यो आफ्नो ठाउँमा छ। हेर्नुहोस्, कुलमानजीको के भयो, राष्ट्रिय स्वतन्त्र पार्टी, उसले चाहिँ 79मा चुनाव लड्यो, उसको त सुशासनको एजेन्डा प्रमुख थियो र जनताले विकल्प खोजिरहेको थियो, हेर्नु कोही विकल्पै भएन। त्यो बिचमा राजसभाले चाहिँ बालेन र राजसभाको, बालेन राजसभामा प्रवेश गरिसकेपछि बालेनले चाहिँ महानगरमा बसेर एउटा इमेज बनाइसकेका थिए। करप्सनको चार्ज उहाँलाई अहिलेसम्म छैन। हामीलाई त मेन करप्सनको कुरो छ नि, त्यो डेलिभरी त्यहाँ पनि के छ भन्दा उहाँलाई काम गर्न नदिन दलका चाहिँ अब छ नि वडा अध्यक्ष सदस्यहरूले भयङ्कर प्रयास गरे, त्यो देखिन्छ। उपमेयरले के गरे त्यही देखिन्छ। हेर्नुहोस्, जनता आजित भएको जेनजी विद्रोह भइसकेपछि अब यो पृष्ठभूमि हेर्दा यो संसदीय व्यवस्था असफल भइसकेको छ, राष्ट्रपति सिस्टम हुनु पऱ्यो नि, डाइरेक्ट इलेक्सन हुनुपर्छ भनेर लानुभयो, सुशासनको कुरो गर्नुभयो, विकल्प थिएन। जेनजी विद्रोह भइसकेपछि अब त्यो स्थितिमा चाहिँ के हो भन्दाखेरि स्वाभाविक उहाँको उदय हो कि यहाँ कुनै त्यो अर्को कुरालाई गाँच्नुपर्ने केही जरुरी छैन। हेर्नुहोस्,
होइन, दलभित्र पनि केही निश्चित व्यक्तिहरूको दुराचारी स्वभावको कारणले गर्दाखेरि समग्र दलहरूलाई बदनाम गर्न मिल्छ र?
यस्तो हो नि, दललाई बदनाम गर्न नमिल्ने कुरो त हो, त दलले गर्यो के त? जो नेता असफल भएको छ त्यसैलाई बोकेर हिँड्या हिँडेछ त दलले। अनि त्यो दल
दल राम्रो भयो भनेदेखि त रासपा जन्मिँदो पनि त रहेछ नि त।
होइन, यस्तो हो हेर्नुहोस्, दल राम्रो भए राजसभा जन्मँदै जन्मन थियो हेर्नुहोस्, किनभने दलले के गर्थ्यो सुन्नुहोस्, पक्नु भयो, होइन त्यस्तो होइन हेर्नुहोस्, यो कस्तो हुन्छ भने नि राजसभाको पृष्ठभूमि तपाईँले हेर्नुभयो भने कति 79 सालमा चुनाव लड्ने बेला 6 महिना भएको थियो, रविजीले पनि राजनीति गर्थे कि गर्दैन थियो हेर्नु होइन, केजरीवाल जन्मिए जस्तै अरू ठाउँमा जन्मन्छ।
होइन, हिजो सानो रासपा थियो, आज ठुलो रासपा जन्मियो।
त्यसैले एउटा कुरो दल राम्ररी चलायो भए त अर्को दल स्थापित हुनै गाह्रो हुन्थ्यो नि। अहिले भन्नुहोस् न, अहिलेको जुन दुई तिहाई नजिकको मत प्राप्त गरेको छ राजसभाको कुनै आधार भएर, पृष्ठभूमि भएर, उसको कार्यकर्ता भएर हो र भने धेरै ठाउँमा उहाँहरूको एजेन्ट थिएन हेर्नुहोस्, निर्वाचनमा एजेन्ट बस्ने मान्छे छैन, भोट परेको छ भनेपछि कसले दियो? एमालेको, काङ्ग्रेसको, माओवादीको अथवा अरूको निर्वाचन परिचालन कमिटी बनायो भनेर कम भोट आएछ कति ठाउँमा, के भयो? त्यसले हेर्नु एउटा कुरो के हो भने हामीले पृष्ठभूमि बुझिसकेपछि अनि यो त आवश्यकता भयो। ओ बालेन होइन, राजसभा भन्नुहोस् तपाईँ, राजसभाको उदय हो।
बालेनको उदय र उसको सरकार सञ्चालन
सायद बालेनजी राजसभामा नगए भए के हुन्थ्यो?
होइन, बालेनलाई रासपामा ल्याउन नसकेको भए पनि रासपा के हुन्थ्यो भन्ने कुरा पनि छ नि,
कुलमानजी राइट, एउटा कुरो यस्तो हो नि, अझ कुलमान र हर्क साम्बाङ पनि मिलाए भए त अझ के हुन्थ्यो के हुन्थ्यो।
झन् के हुन्थ्यो।
त्यसैले जे अब बालेनजीको एउटा प्रभाव, एउटा इमेज राजसभालाई काम लाग्यो, राजसभाको देशभरिको सङ्गठन, रविको इमेज, राजसभाको नेताहरू भनौँ न अहिले यङहरू जुन छन् होइन, नयाँ जो छ त्यसको प्रभाव भन्नुहोस्, यो दुइटै कुरो कम्पिटिसन भयो जसको कारणले आयो। र उहाँहरूलाई चाहिँ फेरि के छ भने उहाँहरूले चाहिँ पुरानो दलले भन्दा पनि करारनामै गर्नुभयो नि, उहाँले जनतासँग करारनामा गर्नुभएको छ। त्यहाँदेखि अहिलेको जुन अभियान सुरु छ उहाँहरूको करारनामा जनताले अनुमोदन गरेका करारनामा हो त्यो। फेरि अहिले रासपालाई पनि केही छुट छैन भने उहाँहरूले जुन सार्वजनिक गर्नुभयो यो फेरि कहिले कुनै कुनै करार कस्तो हुन्छ भने एकपक्षीय हुन्छ, हेर्नुहोस्, सही हुनु पर्दैन अरूको, त्यो पब्लिक करार भन्छ त्यसलाई। उहाँहरूले के भन्नुभयो भने हामी जनतासँग करार गर्छौँ, हामी यो काम गर्छौँ भनेर उहाँहरूले फेरिस दिनुभएको छ। त्यो फेरिसमा के के छ हेर्नु, हिजोका पुराना दलहरूले त्यही चुनावको घोषणापत्र त चुनावको लागि मात्रै हो भन्थे नि त, पुराना दलले त्यही त गरे, घोषणापत्रमा लेख्ने गर्न चाहिँ केही नगर्ने, त्यो घोषणापत्रमा लेखाएको। तर रासपाले के भन्यो भने निर्वाचनकै दौरानमा हामी जनतासँग करार गर्छौँ, त्यो कुरो हामीले निर्वाचनमा मत प्राप्त गरेपछि फेरि हामीलाई सामान्य यो अहिले मिलिजुली सरकारले पनि हुन्न, सामान्य बहुमतले पनि हामीलाई गाह्रो छ, संविधान संशोधन गर्नुपर्ने जरुरी छ, दुई तिहाई चाहियो भनेर उहाँहरू जानुभयो।
जम्मा 2 सिटले कम भयो,
2 सिटले होइन। त्यो पनि के छ भन्दाखेरि त्यसको लागि पनि आधार छ नि, त्यहाँ अरू दलहरू छन् होइन, साह्रै पुराना दल मात्रै छैनन् नि। त्यसो भए हुनाले एउटा कुरो के भने हेर्नुपर्ने कुरो के हो भने अहिले जुन बालेनजीले जुन अभियान सुरु गर्नुभएको छ त्यो बालेनजीको अभियान होइन नि, रासपाको अभियान हो नि। त्यो करारनामामा के छ, जुन करारनामा चाहिँ पब्लिक गरेको थियो, जनतासँग कमिट गरेको थियो, करारनामा भएको कुरोलाई कार्यान्वयन गर्ने प्रयास गर्नुभयो। यही नै हो नि चुनावमा गरेको बाचा कबुल। पुराना दल होइन, कानुनी बाध्यता छैन, नैतिक बाध्यताहरू।
होइन त कानुनी बाध्यता त यसमा के छ र?
निर्वाचनमा भोट माग्न एउटा भनेर जाने अनि काम अर्को गरेपछि के हुन्छ, जे भने त्यो सक्ने कुरो गर्ने। हेर्नुहोस्,
रासपाका एकजना सञ्चार मन्त्रीले पदभार ग्रहण गर्दै गर्दा भनेका थिए, देशका मुख्य मुख्य सहरका मुख्य मुख्य चोकमा फ्री इन्टरनेट नेपाल सरकारले उपलब्ध गराउनेछ भनिएको थियो, तर यो नेपाल सरहदभित्र अहिलेसम्म एक ठाउँमा पनि उपलब्ध छैन।
होइन यस्तो छ हेर्नुहोस्, अब त्यो त सबै कुरो अब पर्टिकुलर हेर्दै हेर्ने कुरो त एउटा होला, खालि यार सुन्नुहोस् न, एउटा के भने कमिट गरेपछि गर्नुपर्छ कि नगर्नु होइन, प्रश्न उठ्छ।
होइन, मैले भन्न खोजेँ लोकप्रियताका लागि जनमत प्रश्न त उठ्ने भयो नि त।
त्यही त कमिटमेन्ट गरेपछि गर्नुपर्छ। अब थाहा छैन त्यो उहाँले कुन लाइनमा भन्नुभयो, अहिले उहाँले गर्न खोज्नु भएको छ कि छैन होइन, केही त्यसैले होइन, त्यही त त्यसैले एउटा कुरो के हो भने उहाँहरूको घोषणापत्र जुन छ अथवा कबुलियतनामा भनौँ न, करारपत्र भनेर उहाँहरूले डिक्लेयर गर्नुभएको छ, त्यो करारपत्रलाई एप्रुभ गरे हो नि जनताले, चुनावमा त्यही हेरेर मत दिया हो नि
फेरि जित्नुभयो ललितपुरबाट, होइन त? उहाँ त सुशीला कार्कीको सरकारमा सञ्चार मन्त्री रहँदाखेरि घोषणा गर्नुभयो उहाँले।
होइन। उहाँले त्यो बेलामा गरेको कुरो र अहिले अब पार्टीको सरकार आइसकेपछि कुरो अर्कै छ हेर्नुहोस् होइन। त्यो पनि छलफलकै विषय हुनसक्छ, उहाँले किन बोल्नुभयो जवाफ उहाँले दिनुहोला। तर मैले खालि के मात्रै भने अब रासपाले पुरानो दलबाट शिक्षा लिँदै दलहरूले गरेको कुरो हेर्नुहोस्, अहिले तपाईँले संविधान संशोधनको कुरो गर्नुभयो, संविधानमै व्यवस्था छ नि, 10 वर्ष भएपछि रिभ्यू गर्ने भनेर हामीले संविधान 10 वर्ष लागू गर्ने, लागू गरेपछि के के सुधार गर्नुपर्छ त्यो संविधानमै छ। ओली र देउवा बीच जुन त्यो काङ्ग्रेस र एमाले बीच सहमति हुँदाखेरि संविधान संशोधन गर्ने 7 बुँदे सहमतिमा थियो नि, तर ओलीले के भन्नुभयो, कति कति 78 के अरे 88-79 सालपछि मात्रै अब संविधान संशोधनको छलफल हुन्छ भनिदिनु भयो। पुरानो दल त खपिस नि, सम्झौता गर्ने, कार्यान्वयन नगर्ने, बोल्ने बोले अनुसार नगर्ने होइन। भन्नुहोस् न, ग्यास घर घरमा रेल के थियो नि त सबै, खै त त्यो नहुने कुरो किन बोल्ने भने, हुने कुरो बोल्नु पऱ्यो, गर्ने कुरो बोल्नु पऱ्यो होइन। त्यसैले
अहिले सरकारका सुशासनका प्रयासहरूलाई
होइन यो एकदम एउटा गर्नै पर्ने कुरो थियो कि यसको विकल्पै छैन नि। तपाईँ आफै भन्नुहोस् न, ठिकै भएको छ कि बेठिक भएको छ? ल मलाई तपाईँले प्रश्न गर्नु, म तपाईँलाई प्रश्न गर्छु प्रति प्रश्न, ठिक भएको छ कि बेठिक भएको छ? बेठिक भएको छ भने भन्नुहोस्।
तर कहीँ कतै विधि मिचियो भनिन्छ,
होइन यस्तो हो नि, विधि त विधि अनुसार गर्ने कुरो त अदालत छ नि, मिचियो भने अदालतले हेर्छ नि। त्यो पनि विधि के मिचियो, मैले लेखाएको छैन मिचिया, के मिचियो ल भन्नुहोस् त।
केपी ओली लगायतकाहरूको गिरफ्तारीका लागि
अनि गिरफ्तारी रवि लामिछानेलाई गिरफ्तार गरेर के गरेको थियो होइन?
अदालतको अनुमति पक्राउ पुर्जीबाट चाहिँ उ गर्नु पर्थ्यो भन्ने।
सुन्नुहोस्, कानुनमा भएको कानुनमा अदालतको अनुमति लिएर मात्र पक्राउ गर्नुपर्ने व्यवस्था छैन नि, जरुरी पक्राउ पुर्जी छ, उहाँहरूले बनायो नि त्यो त 74 सालमा बनायो होइन, हेर्नु पऱ्यो नि कानुन। सबैलाई चाहिँ अदालतको अनुमति लिएर मात्रै पक्राउ गरिरहेको छ र त्यो अनुसन्धान गर्ने अधिकारीले चाहिँ ठान्ने आवश्यकताको कुरो हो हेर्नुहोस्। त्यसो भए हुनाले ऐन कानुन मिचिया भए अदालतले गरिहाल्छ नि, सबै कुरो हेरिहाल्छ। चेक एन्ड ब्यालेन्स होइन, पावर सेपरेसन अफ पावर सिद्धान्त अनुसार व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका। कार्यपालिकाले चाहिँ यदि कानुन मिच्यो, संविधान मिच्यो अथवा बाहिर गएर गऱ्यो भने त त्यसलाई अब संसद पनि बस्छ, संसदमा पनि त्यो प्रश्न उठ्छ, अर्को न्यायालयले चाहिँ चेक गर्छ। त्यसैले एउटा कुरो के हो भने नि, कानुन मिच्यो यो बायस हुने कुरो होइन कि आफूले के गरेका थियौँ भन्ने पनि हेर्नु पऱ्यो हिजोको दिनमा।
जस्तालाई तस्तै हो यो
होइन, त्यो पनि होइन नि, होइन जस्तालाई तस्तै भन्ने कुरो होइन। हेर्नुहोस्, तपाईँ एउटा कुरो भन्नुहोस् न, अब अहिले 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 सुन्नुहोस् न, होइन यस्तो हो नि, कानुन मिचियो भने के कानुन मिचियो भन्नु पऱ्यो नि, एकदम एब्सोल्युट कानुन मिचियो भनेर भएन नि, कुन चाहिँ कानुनको कुन चाहिँ दफा मिचियो?
होइन। काङ्ग्रेस एमाले कानुन मिचेर विगतमा गरेको हुनाले यो सरकारले पनि त्यही गर्दा न्यायोचित हुन्छ। उनी भाग्ने अवस्था थिएन, प्रमाण नष्ट गर्ने अवस्था थिएन,
अनि रवि भाग्ने अवस्था थियो, अरू पनि छन् नि व्यापारीहरू पक्रिएको छ, मिनबहादुर गुरुङ भाग्ने अवस्था थियो, त्यत्रो कति 20, 22, 26वटा चाहिँ के अरे ऊ राखेको थियो, के अरे उहाँको चाहिँ मलहरू छ, भाग्ने अवस्था थियो र पक्रेर थुनिया होइन, अरू चौधरीहरूलाई थुनिया होइन र?
बाटबटनी
यो त हेर्नुहोस्, त्यो अनुसन्धान गर्ने मान्छेले देख्ने कुरो हो र उसले भनेका कुरोहरू ठिक कि बेठिक भएर जाँच्नेको अदालत हो। हेर्नुहोस्, या अरूको कुरो छोड्दैन, पोलिटिसियनको कुरै छोडिदिनुहोस् कि पोलिटिसियनहरूले जे पनि बोलेका हुन्छन्। हेर्नुहोस्, त्यो पोलिटिसियनले बोलेका कारणले त यो स्थिति आएको छ।
होइन। इक्वल कानुन लागू गरेको भएदेखि अरू सर्वसाधारणलाई चाहिँ हत्कडी लगाइन्थ्यो, यिनीहरूलाई किन हत्कडी नलगाएको त?
होइन होइन, यस्तो छ हेर्नुहोस्, यस्तो हो त्यो, त्यसको पनि त्यो सुन्नुहोस् न, एउटा यस्तो हो, त्यो पनि त्यो अनुसन्धान अधिकारीले गर्ने कुरो हो कि उसको पनि जनताले अध्ययन गरेर आएको हुन्छ, कसलाई हड्काडी लगायो कसलाई लगाएन होइन।
त्यसो भए साँच्चै गणतन्त्र नै यिनीहरूले देखाउन खोजेको हो भने
तपाईँ भन्नुहोस् त, रवि लामिछानेलाई 5-5 जिल्लामा रातारात घुमाइयो होइन, त्यति जिल्लाहरूमा चुनावको परिणाम स्विप भएको छ सबै ठाउँमा, के भन्नुहुन्छ? त्यही भएर हेरे हुन्छ। अहिलेको राजसभाले पनि हेर्न जरुरी छ। हेर्नुहोस् के गर्दा उपयुक्त हुन्छ होइन, के कुरो चाहिँ वास्तविक कुरो हो। हेर्नुहोस्, यो अहिले त यो त थपिनै जान्छ नि, आज एउटा पछि भोलि अलिक नेगेटिभ कुरो थपिँदै गयो भने निर्वाचनसम्म आउँदाखेरि त फेरि खलासै हुन्छ नि फेरि। हेर्नुहोस्, त्यसैले के छ भन्दाखेरि बुद्धिमत्तापूर्ण हेर्नुहोस्, आवेशमा नआएर होइन, एकदम बायस भएको नदेखिने गरेर होइन, ड्यु प्रोसेस अफ ल होइन, हरेक कुरोमा चाहिँ के छ भन्दाखेरि लले भनेका कुराहरूलाई चाहिँ फुलफिल गरेर जाने हो। हेर्नुहोस्,
अन्त फेरि अब रवि विरुद्धका मुद्दाहरू फिर्ता लिने महान्यायाधिवक्ता कार्यालय या पूर्व महान्याधिवक्ता सविता घिमिरेको जुन भण्डारीको चाहिँ निर्णय विरुद्ध पनि प्रश्नहरू उठेका छन्।
भण्डारी भन्नुहोस्
यसले विधि संविधानवादलाई चाहिँ चुनौती सिर्जना गर्यो भन्ने कुरा पनि छ।
होइन, यस्तो छ।
अब प्रश्न त उठेका छन् होइन।
पहिलो कुरो त रविको बारेमा तपाईँले प्रश्न गर्दाखेरि के बुझ्नु पऱ्यो भने नि, पहिला रविलाई चलाइयो मुद्दा कसरी, त्यो नबुझिकन सविताजीले गरे चाहिँ निर्णय थाहा हुँदैन। हेर्नुहोस्, गोर्खा मिडियामा जुन 5वटा सहकारीको पैसा लगानी गरेको छ, त्यो लगानी कसले गरे? त्यो संसदीय छानबिन समितिको प्रतिवेदन हेरे हुन्छ। हेर्नुहोस्, जीबी राई जसले सञ्चालन गरेका थिए, सबै सहकारीमा जीबी राई र जीबी राईका मान्छेहरू थिए, पैसा सबै उनले ल्याएका छन्, उसैले सञ्चालन गरेका छन्। के रविले चाहिँ सहकारी खोलेर सहकारीको सञ्चालक भएर अथवा त्यहाँको ऋणी भएर होइन, लौ यति पर्सेन्ट ब्याज दिन्छु पैसा ल्याऊ भने हुन् र भनिरहेको छ त त्यो संसदीय छानबिन समितिको प्रतिवेदनमा कि सहकारीबाट ग्यालेक्सी टेलिभिजनमा चाहिँ पैसा ल्याउनुलाई रवि लामिछाने कुनै हात छैन भनेको छ। तपाईँ भन्नु, मैले कहिलेकाहीँ भन्ने गरेको छु, जीबी राईले चाहिँ त्योभन्दा अगाडि एपी1मा लगानी गरेको छ 72 सालमै। एपी1मा चाहिँ लगानी गरेर सँगै बस्न सक्ने स्थिति भएन, निस्कनु भयो। अनि उहाँले ग्यालेक्सी टेलिभिजन खोल्नुभयो, छवि र जीबी भएर। रवि त पहिले सुरुमा त्यहाँ संलग्न भएको होइन। त्यसलाई अब कसरी चलाउने भन्दाखेरि प्रोफेसनल मान्छे फेरि नेपालमा के भएको छ भन्दाखेरि आफूसँग पैसा भएपछि सम्पन्न भएपछि दुईवटा कुरोमा लगानी गर्छन्, कि संसारमा कि चाहिँ राजनीतिमा। हेर्नुहोस्, आफू उठ्ने देख्नु भएको छ नि उद्योगपतिहरू कसरी कति प्रतिनिधि सभाका सदस्य भए, राष्ट्रिय सभाका सदस्य भए होइन। जीबीसँग पनि पैसा प्रशस्त भयो, 5वटा सहकारी 16 अरबभन्दा बढी त्यहाँ पैसा जम्मा भए देखिन्छ। अनि उहाँले के गर्नुभयो, संसार ग्यालेक्सी टेलिभिजन खोल्नुभयो, जीबी र रवि के अरे छवि भएर होइन, यसलाई सञ्चालन गर्न संचार क्षेत्रमै काम गरेका मान्छे खोज्नुभयो उहाँले। जनता जान्न चाहन्छन् कार्यक्रमबाट चाहिँ रवि लामिछाने अलिक पपुलर थिए। महिनाको 5 लाखभन्दा बढी तलब, 15% सेयर निःशुल्क, नियर 2 करोडको, अनि जिएम बनाइन्छु भने पैसाको व्यवस्था आफूले केही गर्न नपर्ने, को जान्न मान्छे?
सेयर दिनु त नेपालको कानुनले वैध मान्दैन भनिन्छ नि, निःशुल्क।
वैध जति वैध मान्छ हेर्नुहोस्, मान्दैन। तपाईँलाई कसैले सितिया सम्पत्ति दिन्छु भने के
घुस भएन,
होइन, त्यो घुस भने अर्कै हो। त्यसमा के हुन्छ भने कम्पनीमा त्यस्तो कुरो हुन्छ, हेर्नुहोस् है, निःशुल्क त्यो सेयर दिन सक्छन् होइन, होइन त्यसको हुन्छ, त्यो उसको सम्पत्ति दिने भने जीवीले आफ्नो सम्पत्तिबाट दिन्छु भन्दा कसैको ऊ भएन नि, होइन।
अडिट हुन्छ त त्यसको।
त्यसो भए हुनाले एउटा कुरो के भने अब न ग्यालेक्सी सुरुमै रविले खोलेको, न सहकारी रविले खोलेको, जिएम भए। अब त्यहाँ पैसा जब जीबीले व्यवस्था गरे त्यो पैसालाई अब कर्मचारीलाई तलब दिनु परेन, टेलिभिजनको अब स्टुडियो लगायतका बनाउँदाखेरि चेक काट्नु परेन, त्यो नै त कसुर हुँदैन हेर्नुहोस्, त्यो त पहिल्यै थाहा थियो। फेरि हेर्नुहोस् अब तपाईँ के भएको छ रविको सम्बन्धमा भने कतिसम्म गरेको छ भने सुरुमा रवि लामिछाने दुईवटा रवि लामिछानेको देखाइएको छ, एउटा रूपन्देहीमा भएको बुटोलमा भएको सहकारी, एउटा पोखरामा भएको, बुटोलमा भएको बुटोलको रवि लामिछाने, पोखरामा भएको पोखराको रवि लामिछाने। सही छैन उहाँको, केही छैन, उहाँ सहकारीको सदस्य पनि छैन, साधारण सदस्य। सहकारीले कारोबार गर्ने बेलामा के गर्नुपर्ने हुन्छ? सहकारीको सदस्य नभइकन यहाँ पैसा जम्मा गर्नु पाइन्न, के गर्नु पाइन्न हेर्नुहोस्। त्यही भएर सुरुमा मुद्दा चल्ने बेलामा त्यो सबै कुरो आउँदा आउँदै पोखरामा प्रतिवेदन बनाएको छ, नगरपालिकाले प्रतिवेदन दिएको छ, त्यति हुँदा पनि रविलाई मुद्दा चलेन। तर मुद्दा चल्दा पनि के मात्रै चलाइयो जीबी सहितकोलाई भने सहकारी ठगीमा मात्रै मुद्दा चलाइयो। जब संसदमा छानबिन समिति बन्यो, फेरि संसदले के थियो भन्दाखेरि सम्पत्ति शुद्धिकरण ठगी मुद्दा चलाऊ भनेर सिफारिस पनि गरेको छैन। हेर्नुहोस्, जुन कम्पनीमा पैसा गएको कुरो चाहिँ कम्पनी अनुसार हुनेछ, सहकारीमा चाहिँ पैसा ल्याउनलाई रविको केही भूमिका छैन। अझ त्यहाँ के पनि देखिन्छ भने त्यो प्रतिवेदनमा छ रवि र छवि एकचोटि नेपाल ब्याङ्कमा ऋण लिन गए 25 करोड, अध्यक्ष चाहिन्छ भनिसकेपछि अध्यक्षलाई फोन गरेर जीबीले 25 करोडका लागि पनि म ब्याङ्कमा आउँछु, आऊ तिमीहरू फर्क, सब पैसा व्यवस्था मैले गर्छु, टिभी राम्ररी चलाऊ भनेको छ। त्यही भएर सुरुमा चाहिँ त्यो रविको नाम देखिँदाखेरि मुद्दा चलाइएन। पछि बायस भएर, पोलिटिकली बायस भएर हेर्नुहोस् होइन, राष्ट्रसभाको अध्यक्ष पोलिटिकली बायस भएर के गरियो भन्दाखेरि अनि त्यहाँ थप अभियोग र पूरक अभियोग दायर गर्दाखेरि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मिसायो। हेर्नुहोस्, तपाईँले हेर्नुभयो भने अहिलेसम्म कुनै पनि सहकारीको मान्छेलाई सङ्गठित अपराध के अरे सम्पत्ति शुद्धिकरण चलाएको छैन। केही केही जिल्लामा हेर्नु, 27-28वटा जिल्लामा मुद्दा चलाएको छ, केही एक दुई जिल्लामा चाहिँ सङ्गठित अपराध राखेको छ। त्यो सङ्गठित अपराध राख्नुपर्ने कारण भयो भने मात्र राख्ने हो, नभए अन्त सहकारी ठगी मात्रै छ। त्यो जीबीले चलाएको भन्दा ठुलो पैसा जम्मा गरेका सहकारी पनि छ, सहकारी ठगी मात्रै चलाएको छ। अनि रविलाई मुद्दा चलाउनु पर्दा सम्पत्ति शुद्धिकरण किन थपियो भन्नुहोस् त?
यो ठग
सङ्गठित अपराध किन थपियो?
चुनावका लागि अयोग्य बनाइदिने
त्यति मात्र होइन, त्यो हेर्नुहोस्, अब सहकारी ठगी मात्रै त के हुन्छ भन्दाखेरि मिलावट हुन्छ। हेर्नुहोस्, मुद्दै क्वास हुनसक्छ बिचमा। अब सङ्गठित अपराध थपेपछि मिलावट हुन्न हेर्नुहोस्, सम्पत्ति शुद्धिकरण थपेपछि सांसद पद निलम्बन हुन्छ हेर्नुहोस्। अझ त्यही बिचमा हेर्नु, अझ त्यही बिचमा के गरियो भने त्यति हुँदाहुँदै सहकारी ऐनमा संशोधन पनि गरियो हेर्नुहोस्।
या चुनावमा उठ्नलाई अयोग्य बनाइदिने,
सहकारी ऐनमा दफा 131 क थप गरिएको छ। त्यसको चाहिँ एउटा उपदफामा के लेख्यो भने सहकारी सङ्गठित अपराध र सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा चल्या छ भने मिलापत्र हुने छैन भनेर त्यहाँ ऐन पनि संशोधन गरियो हेर्नुहोस्। एउटा मान्छेलाई टार्गेट गरेर, एउटा पार्टीको अध्यक्षलाई टार्गेट गरेर गर्न मिल्छ?
त्यो सर्वोच्च अदालतमा
अनि त्यस्तो बायस भएर हेर्नु, त्यस्तो बायस भएर मुद्दा चलाइयो। त्यही कुरो अन्त अन्त गरियो। तपाईँले चितवनमा हेर्नुभयो भने त्यहाँ ठगी मात्रै चलाइयो, पुलिसले चाहिँ तिनटै सङ्गठित अपराध शुद्धिकरण ठगी चलाउने भनेर राय दिएको थियो। त्यहाँको सरकारी वकिलले नचलाएपछि त्यो सरकारी वकिललाई चाहिँ के गर्यो भने उही दिन काठमाडौँ झिकाएर कारवाही गर्ने प्रयास गरियो। त्यसले के देखाउँछ? जहाँ जहाँ सङ्गठित अपराध र सहकारी ठगी वीरगन्ज र चाहिँ काठमाडौँमा चलेको छ, सम्पत्ति शुद्धिकरण छैन यो दुई ठाउँमा। भैरवमा एकजनालाई सम्पत्ति शुद्धिकरण छ, सबैलाई छैन। पोखरामा सबैलाई सम्पत्ति शुद्धिकरण छ, चितवनमा सहकारी ठगी मात्रै छ। हेर्नु, महान्यायवक्ता एउटै होइन, कानुन त्यही होइन, संविधान त्यही होइन, त्यो फरक किन भयो? किन भयो भने रविलाई सिद्ध्याउनुपर्छ भन्ने लाइनमा अनि मुद्दा थप्ने ऐन समेत संशोधन गरियो हेर्नु, मुद्दा चल्ला चल्लै। अब त्यो कुरो हेर्नुहोस्, अब त्यसलाई मलासियस प्रोसिक्युसन भन्छ कि दूषित अभियोग पत्र भन्छ। हेर्नुहोस्, अब पछिल्लो आएको एटर्नी जनरललाई के लाग्यो भने यो एकदम गलत छ, निर्देशित छ यो अभियोग, सुरुमा चल्या अभियोग बाहेकको जुन थपिया छ यो थप चाहिँ थप्नु जरुरी छैन, त्यसो भए हुनाले यसलाई फिर्ता भने हो, के अरे त्यसलाई संशोधन भने हो, फिर्ता होइन है। फेरि त्यो सङ्गति सहकारी ठगी त जिउँदै छ नि, कहाँ त्यसलाई चाहिँ फिर्ता गरिरहेको छ र गरिरहेको छैन नि, त्यो जीवितै छ। खालि पछि थपिएको कुरो जुन थपियो त्यसलाई झिक्या हो, संशोधन गरे हो, त्यो थप्नु ठिक होइन भनेर भने हो।
अनि त्यो सरकारी वकिल कार्यालयको दूषित मनसायद्वारा प्रायोजित त्यो अभियोजनलाई अदालतले किन स्वीकारेको?
होइन, यस्तो छ अदालत पनि तपाईँले देख्नु भएको छ, मैले भने न अदालतले पनि बेला बेला सुन्नुहोस्, अदालतले पनि ठिक किसिमको निर्णय गरिरहेको छ जहिले पनि, मैले भनिनँ अदालतले गर्दा राजतन्त्र उदय भयो भने त मैले आयो, हामीले भोग्नु पऱ्यो नि अदालतको फैसलाले गर्दा।
यदि त्यसो हो भने ज्ञान जस्ताको शासन खेप्नु पर्यो
शेरबहादुरजीले गरे विघटन बेठिक भन्ने अब के भन्थ्यो? हेर्नु, संविधान सभाले संविधान बनाउन सकेन अदालतको फैसलाको कारणले गर्दा। पहिलो संविधान सभा विघटन कसरी भयो? के अरे दलहरूले गर्दा चाहिँ बाबुरामजी त्यो बेलामा प्राइम मिनिस्टर हुनुहुन्थ्यो, उहाँले चुनाव गर्नुपर्ने थियो, त्यो चुनाव गर्नु दिएन, खिलराजलाई उदय गरायो होइन सबै दल मिलेर, संविधान विपरीत। त्यसैले एउटा कुरो हेर्नुहोस्, न्यायाधीशै अब मन्त्री परिषदको अध्यक्ष बने हेर्नुहोस्, संविधान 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 सबैलाई छोडेर हेर्नुहोस्, अथवा के आशा गर्नुहुन्छ?
अन्त सेनापति प्रकरण
त्यसैले हेर्नुहोस्, त्यसैले तपाईँ एउटा कुरो के भने अदालतले पनि वास्तवमा त्यही भएर त प्रश्न उठेको छ। तर यसपालि जनताले चाहिँ त गर्यो नि, जनताले के गर्यो? रविजीको के थियो भने सबै कुरोको साथसाथ मलाई चलाउनै नपर्ने मुद्दा चलाएर मलाई अभियोजन गरेर फसाइया छ, मलाई चाहिँ त्यो फस्या कुरो भनेर 40 लाखभन्दा बढीको हस्ताक्षर सङ्कलन भयो। र निर्वाचनमा भन्नुहोस् त केही मुद्दा लागेका मान्छेहरू सखापै भए, तर रविले त झन् पहिलाको भन्दा बढी भोट ल्याएर जिते। जनताले के भने? जनताले के भन्यो भने रविलाई जो मुद्दा लगाएको छ त्यो गलत छ भनेर भने, थपिएको त गलत हुँदै हो।
अनि काङ्ग्रेस एमालेको त्यो दूषित मनसायबाट पीडित भएका रवि लामिछानेप्रति नागरिकले न्याय गरेछन्। अनि त्यो रविलाई कहाँ थापिरहेको नेपाली कम्युनिस्ट पार्टी प्रचण्डको नेतृत्वको त्यसको अभिगत चाहिँ किन यो अवस्थामा आएको?
होइन, यस्तो छ, एउटा कुरो यस्तो हो, हेर्नुहोस् तपाईँले त्यही मैले अघि तपाईँलाई 60 सालदेखिको हिस्ट्री भनेको थिएँ। हेर्नुहोस् 74 सालमा पाउनु त्यही त मैले भन्दैछु, 74 सालमा इलेक्सन भयो।
अनि यो त फेरि नयाँ पार्टी पनि हो काङ्ग्रेस एमाले राप्रपा भन्दा।
74 सालको इलेक्सनमा एमाले र माओवादी मिलेर चुनाव लडे, दुइटैको नजिक दिएको थियो, एउटै पार्टी होइन, दुईवटा पार्टीलाई बहुमत दिउँ भएर दियो नि। एमाले त सबभन्दा ठुलो दलै थियो, दुईवटा पार्टीलाई दिँदाखेरि दुईवटा पार्टी मिलेन नि, फुटे नि फेरि होइन, केपीओलीले विघटनै गर्यो, देख्नु भएको छ, एकचोटि होइन दुईचोटि। अनि जनतालाई के लाग्यो भने यो दुईवटा पार्टीलाई दिएर हुँदो रहन्छ। अब संविधान संशोधनको कुरो छ, संविधान संशोधन अब एक्जिक्युटिभ हेडको डाइरेक्ट इलेक्सन हुनुपर्छ, यो संसदीय व्यवस्था असफल भइसक्यो भन्ने छ। जनतालाई त लाग्यो नि, जुन राजनीतिक व्यवस्था हामीले प्रयोग गऱ्यौँ त्यो प्रक्रिया व्यवस्था असफल भयो भन्ने कुरो त जनतालाई लागिसकेको छ नि त। तपाईँ महाकालीको जनता र के अरे मेचीको जनताले सल्लाह गरेर भोट हाल्या त होइन नि, एउटै लहर छ नि, देख्नु भएको छ नि। किन एउटै लहर भयो भन्नुहोस् त? लाग्यो दिलदेखि, हेर्नु यो लाग्छ यो जनतालाई। अब जनतालाई लागेको कुरो कहिलेकाहीँ त्यो पुराना मान्छेहरूलाई के लाग्छ भने यो सब षड्यन्त्र हो भन्छ नि, विदेशीले गरेर भए, फल्लाले गरेर भए, उसले ढिस्कानेले गरेर भए, बाघ फेर्या हो, सेनाले पनि मतलब यहाँ रोल खेल, दुनियाँ कुरो भन्छन्। हेर्नु यो हार्ने मान्छेले भन्ने कुरो हो, कहिले भनेको छैन त्यो। त्यसैले एउटा कुरो के हो भने त्यहाँ चाहिँ एउटा हेर्नुहोस्, कहिलेकाहीँ एउटा कुरो कस्तो हुन्छ भने अब परिवर्तनको हिसाबले, एजेन्डाको हिसाबले तपाईँ भन्नुहोस् न, जुन माओवादी जनयुद्ध जे आधारमा भयो नि, अहिले भन्नुहोस् त दलित पिछडिएका वर्ग, सीमान्तकृत वर्गलाई चाहिँ माथि ल्याउने काम गर्यो, महिलाको हक सुनिश्चित गर्ने होइन, 33% सुन्नुहोस् हो, त्यही त।
विश्व इतिहासमै माओवादी जनयुद्धको महत्त्व त्यहाँमाथि नेपालका लागि त ठुलो छ, तथापि त्यसले गरेको योगदान नेपाली जनताका लागि किन यति महत्त्वहीन भयो?
त्यसैले सुन्नुहोस् हो, अब तपाईँ पाउनुहोस्, अब पाउनुहोस् हो, किन भयो? अब यही तपाईँले यहाँ बुझ्नुपर्ने जरुरी हेर्नुहोस्, किन भयो भने नि एजेन्डा त राम्रो थियो, 64 सालको चुनावमा त झन्डै झन्डै फर्स्ट पास पोस्टमा 240मा 120, अनि सुन्नुहोस् ठुलो भयो त, त्यो ठुलो भइसकेपछि गर्नु पर्थ्यो के?
बहुमतै पाएन नि, ठुलो मात्रै त भएको हो।
के गर्नु पर्थ्यो भने पुरानो दलभन्दा हामी फरक छौँ सुशासनको मामलामा, विकास निर्माणको मामलामा, शिक्षाको मामलामा, स्वास्थ्यको मामलामा, अनि जनतालाई चाहिँ आधारभूत आवश्यकता पूर्ति गर्न हामीसँग यो कार्यक्रम छ भनेर जानु पर्थ्यो नि। हेर्नु, युद्ध भएको थियो, युद्धले चाहिँ पोलिटिकल कुरो मात्रै गर्यो, परिवर्तन उपरी संरचनामा केही परिवर्तन भयो हेर्नुहोस्। तर माओवादीले भने जस्तो जनमत प्राप्त गरेका थिएन। हेर्नुहोस् है, तपाईँले अहिले आएको बहुमतको कुरो पनि त्यहीसँग जोडिन्छ, हेर्नुहोस्, थिएन। अब सरकारमा गइसकेपछि गर्यो के? सुरु सुरुमा राम्रो काम गर्ने प्रयास पनि गर्यो, तर पछि कस्तो भयो भने उही पुरानो दल काङ्ग्रेस र एमालेसँग प्रतिस्पर्धा गर्ने क्रममा उस्तै उस्तै देखियो नि त, फरक भएर फरक त देखिएन, एजेन्डा त फरक थियो हेर्नुहोस् होइन। संवैधानिक राजतन्त्रका पक्षपाती थिए एमाले र काङ्ग्रेस, ऊ गणतन्त्रवादी, सङ्घीयताको पक्षमा थिएनन् उनीहरू, ऊ सङ्घीयताको पक्षमा, धर्मनिरपेक्षताको पक्षमा थिएनन् उनीहरू, ऊ धर्मनिरपेक्षताको पक्षमा। महिलाहरूलाई चाहिँ हरेक राज्यका निकायहरूमा चाहिँ यति पर्सेन्ट सहभागी गराउनुपर्छ उनीहरूको थियो, तर आफू गइसकेपछि त्यो गरेन नि।
तर गर्यो होइन र,
जति जनतालाई चाहिँ त्यो जनताको हेर्नुहोस् तपाईँ गर्यो भनेर अब उपरी संरचनामा माओवादीका मान्छेहरू पनि पदमा गए, जनताको डे टु डे लाइफमा के परिवर्तन भयो त?
विभेदलाई अपराधका रूपमा ग्रहण गरियो,
यो सबै भयो, तर व्यवहारमा के भयो? तपाईँले कति मान्छेलाई रोजगारी दिनुभयो, कतिवटा हस्पिटल थप्नुभयो, कति बाटो थप्नुभयो, कतिवटा कलेज थप्नुभयो, टुरिस्टको क्षेत्रमा तपाईँले के गर्नुभयो, ऊर्जाको क्षेत्रमा तपाईँले के गर्नुभयो? परिणाम त यो हो नि। तपाईँले मुस्ताङमा के उद्योग खोल्नुभयो, दार्चुलामा के उद्योग खोल्नुभयो, मेचीमा के उद्योग खोल्नुभयो, कति मान्छेलाई रोजगारी दिनुभयो तपाईँले तपाईँको सरकार आएपछि? हरेकको भनौँ न, चाहे माओवादीको होस् चाहे अरूको होस्। हो, पोलिटिकल्ली त ठिक थियो, पोलिटिकल्ली त नारा दिएकै हो नि। अनि अर्को कुरो, जुन वर्गलाई आधार बनाएर ऊ सत्तामा गएको थियो, सरकारमा गएको थियो, त्यो वर्गकै कुरो बोल्यो उसले,
दूरी बढायो।
होइन, ऊ त्यो वर्गलाई छोड्यो उसले,
काङ्ग्रेस एमाले राप्रपा जस्तै भयो
जस्तै भयो नि, के फरक भयो र भने मैले त देख्दिनँ। हेर्नुहोस्, एजेन्डामा फरक।
हो नि त। अमेरिकाले लगाएको आतङ्कवादीको लिस्टबाट हट्नलाई अमेरिका जस्तै बन्नु पर्यो। यहाँभित्र भएका सामन्ती सोच भएका प्रवृत्ति र पात्रहरूको आक्रमणबाट बच्न र काङ्ग्रेस एमाले राप्रपाको आक्रमणबाट बच्न उनीहरू जस्तै बन्नु पर्यो। इन्डियाबाट पनि बच्नको लागि केही नरम हुनु पर्यो, केही घेराबन्दी पनि थिए त्यो। र यहाँले भन्नुभयो प्रयास गर्दा गर्दै परिणाम ल्याउन सकेन भनिरहँदा अहिले रासपाको 2/3 बहुमत प्राप्त सरकार छ, शक्तिमा हुँदाखेरि काम गर्न नसक्दा के हुँदो रहेछ भनेर प्रचण्डको अभिगत हेर्दा हुन्छ।
हेर्नुहोस् यो यस्तो,
अब यसका लागि अवसर र चुनौती के छन्?
त्यही त यस्तो छ नि। त्यही भएर मैले तपाईँले हेर्नुहोस्, 64 सालमा चाहिँ इलेक्सन हुँदा जनताले के गर्यो भन्दा माओवादीलाई सबभन्दा ठुलो दल बनायो, 52 सालमा एमालेलाई सबभन्दा ठुलो दल बनायो। तर उनीहरूले त्यसलाई अवसरको रूपमा होइन, हामीसँग चुनौती धेरै छन्, अब हामीले चाहिँ फड्को मार्नुपर्छ र हाम्रो कार्यक्रम यो हुनुपर्छ होइन, जसरी अहिले राष्ट्रपाले एउटा गरेको छ नि होइन, त्यो गरेन। जुन वर्गको आधारमा ऊ माथि गएको थियो त्यो वर्गलाई छोड्यो। हेर्नुहोस्, त्यत्रो पिएलए थियो हेर्नुहोस् होइन, पिपुल्स आर्मी होइन, जनमुक्ति सेना थियो, जनमुक्ति सेना रुनुपर्ने भयो होइन।
जनमुक्ति सेना
अरू धेरै कुरो छन्
दसौँ हजार मारिएका छन्, उनीहरूको न्यायको कुरा छ,
होइन, धेरै कुरो छन्। हेर्नु, घरबार बिन भएको छ, सारा कुरो भएको छ, हेर्नुहोस्, सबै सम्झौतामा गयो क्या।
शहीद परिवार बेखबर छन्।
शहीद परिवार कता गए हेर्नुहोस्, धेरै सम्झौतामा गयो हेर्नुहोस्। हो, तपाईँले भनेको कुरो यदि त्यस्तै कुरो थियो, त्यस्तै पुरानै दल जस्तो हुनु थियो भने त जनयुद्ध किन गर्नु पर्यो र? हो त, अप्ठ्यारो पर्थ्यो नि, अप्ठ्यारो पर्छ। अहिले बालेनलाई अप्ठ्यारो छैन, हेर्नु, अप्ठ्यारो सरकारमा गएको बेलामा पर्छ नै हेर्नुहोस्। तर आधारभूत कुरो, बेसिक कुरो छोड्यो उसले, जे कुरोको आधारमा ऊ स्थापित भएको छ त्यो कुरोलाई छोडेपछि के हुन्छ? जग छोड्ने अनि माथि उभिन खोजेपछि के हुन्छ? तल जान्छ नि, जाँदैन र। त्यसले हेर्नुहोस्, 64को चुनावमा जुन किसिमको चाहिँ एउटा जनताको चाहिँ मत प्राप्त गरेको थियो, माओवादीले त्यसलाई फुलफिल गर्न सकेन हेर्नुहोस्।
त्यसै परिणाम अहिले रासपा पक्षधरको समर्थन गर्दा गर्दै पनि यो अभिगत भोग्नु परेको छ।
त्यसैको परिणाम फेरि अब त्यो बेलामा के भयो? हो, त्यसैले त के छ भने अब यसपालि हेर्नुहोस्, अब कम्युनिस्टहरूलाई 2/3 बहुमत दिए होइन र दुईवटा पार्टीलाई, ओली त्यसैको प्राइम मिनिस्टर भए होइन, अनि पार्टी मिल्या होइन र के गर्यो?
नेपाली कम्युनिस्ट पार्टी भएर चुनावमा जाँदाखेरि
ओलीजीको नेतृत्वमा भएको पार्टीले के गर्यो? फेरि फुटायो। यिनलाई विश्वास गरेन नि, त्यही भएर जनताले यसमा हेर्नुहोस्, बुझ्नु पऱ्यो। अब त आफूलाई करेक्सन गर्नु पऱ्यो। हेर्नुहोस्, ठाउँ छैन मान्छेलाई, जति जनताको आशालाई चाहिँ निराशामा परिणत गर्ने काम गरिन्छ नि, अनि त्यसपछि मत चाहिँ पाइन्छ भने होइन। ओलीजीले 50,000 मतले आफ्नो क्षेत्रमा त्यो आधार इलाका भन्थे हेर्नु, एमालेको हार्ने कल्पना कसैले गरेको थियो, किन त्यसो भयो? त्यसैले हेर्नुहोस्, एउटा कुरो के हो भने सबैले बेस बोल्नु हो हेर्नु। काङ्ग्रेसको जुन प्रजातान्त्रिक समाजवाद छ नि, छ केही? के हो प्रजातान्त्रिक समाजवाद भने? बिपीले भन्नुभएको थियो नि होइन, सबैको घरमा त्यो बेलामा चाहिँ डिजिटल जमाना थिएन, एउटा गाई होस्, एउटा घरमा कम्तीमा एकजना रोजगार होस् होइन, एक सर बिहान बिहान बेलुका खाने लाउने होस्, घाँस बाँस कपास, त्यो त कम्युनिस्टको त नारै थियो घाँस बाँस कपासको।
बिहान बेलुका खान पाओस्,
तर सरकारमा गएपछि कम्युनिस्टले के गर्यो? अनि कति जनताले के कुरोलाई विश्वास गर्ने? त्यो यो के अरे शब्द र मिठो कुरोलाई त कसैले विश्वास तपाईँको लाइफमा।
त्यसको उपज रासपाको उदय,
त्यसैले हेर्नुहोस्, एउटा कुरो के हो भने आखिरमा त अहिले एउटा चाहिँ शिक्षा पनि भयो नि, माओवादीले 10 वर्ष जनयुद्ध गरेर जुन सपोर्ट प्राप्त गरेको थियो नि,
दसौँ हजार शहीद भए,
17,000 मान्छे मरेको छ त्यसमा है, कतिको घरबार है विहीन भएको छ। तर रासपाको उदय हेर्नुहोस् त के आखिरमा यसले त फेरि एउटा कुरो के भन्दाखेरि त्यो जनयुद्धै क्या हो भनेर चाहिँ प्रश्न उठाउने ठाउँ दियो हेर्नुहोस्, रहन्छ नि त आखिरमा।
कति सहजै,
त्यसैले हेर्नुहोस्, एउटा कुरो के भने रासपालाई भयङ्कर चुनौती छ। अहिले तपाईँले अघि बडो कुरो गर्नुभयो, प्रचण्डकै कुरो गर्दा होइन, अमेरिकाको कुरो, भारतको कुरो, चिनको कुरो, जम्मै कुरो, अहिले रासपालाई पनि त्यही हो नि। तर कुरो के हुन्छ भने जहिलेसम्म आफ्नो जनताले साथ दिन्छ नि, त्यो विदेशीले भएर केही हुन्न। हेर्नुहोस्, जनताले साथ दिनेपछि, साथ दिन छोडेपछि सबै अहिले इरानमा भन्नुहोस् न, अमेरिकालाई के लागेको थियो, हामी नेता सिद्ध्याइदिन्छौँ त्यसपछि त्यहाँ परिवर्तन भइहाल्छ भन्ने थियो। जनताले साथ दिएन अमेरिकाको कुरोलाई, झन् छोरै
र आफू अनुकूलको शासक निर्माण गरौँ भन्ने थियो।
थियो, अब भएन त, हुँदो रहेछ।
मलाई अलिकति यो सविता भण्डारी पूर्व महान्याधिवक्ता, अहिले त खाली छ पद, उनले जस्तो सरकारी वकिल कार्यालय या महान्याधिवक्ता कार्यालयले, अघिल्लो महान्याधिवक्ता कार्यालयले गलत गरेको हो र त्यसलाई करेक्सन गर्न खोजेको हो भने करेक्सन गर्नु जायज त यहाँले भनिरहँदाखेरि त्यो गलत गर्नेलाई दण्डित पनि त गर्नुपर्ने होला नि त।
अब यस्तो छ हेर्नुहोस्, त्यसमा दुईवटा कुरो छ हेर्नुहोस्, तपाईँले कसरी हेर्नुपर्ने हुन्छ भने ठिक छ, त्यहाँ गलत अभियोजन गर्यो भने त्यो सजाय गर्ने व्यवस्था पनि छ, दफा 79 फौजदारी अपराध संहिताको दफा 79 मा व्यवस्था पनि छ हेर्नुहोस्।
गलत अभियोजन जसले दर्ता गर्यो कसले निर्कुल गर्छ?
र त्यो एकचोटि यो निर्मला हत्याकाण्ड जुन भएको थियो त्यसको एसएसपीलाई चाहिँ गलत अनुसन्धान गरौँ भनेर चाहिँ कारवाही पनि भएको थियो, पछि त्यो प्रुफ भएन, उहाँले सफाइ पाउनुभयो। त्यसले एउटा कुरो। दोस्रो कुरो हेर्नुपर्ने कुरो के हुन्छ भने अब त्यो जुन गलत अभियोजन लगाइएको छ त्यो उनकै बुद्धिले लगायो कि त्यहाँ माथिको हस्तक्षेप भएको छ?
अनुसन्धान हुनु पर्यो होला नि,
हो, अनुसन्धान भयो नि त, त्यही भएर त आयो। सविताजीले के गर्नुभयो भने त्यसलाई संशोधन। तपाईँले यही 5वटा जिल्लामा चलेको चितवनले के गर्यो पाउनुहोस्, होइन अनुसन्धान गर्दा होइन, अभियोजन गर्ने बेलामा, अनुसन्धान गर्ने बेलामा प्रहरीले त ल्याएको थियो सबै ठाउँमा।
होइन? अनुसन्धान गर्दा गल्ती भेटियो, अब उनीहरूलाई होइन त्यो अभियोजन गर्दाखेरि प्रभाव, दबाब या बदनियत देखियो, अनुसन्धानबाट देखियो भने दण्डित गर्ने होला नि त।
हो हो राइट, हो राइट हो, यस्तो छ हेर्नुहोस्, त्यसको पनि उपचारको विधि छ क्या।
अब कसको भूमिका के के रह्यो?
सुन्नुहोस्, अब त्यसमा एउटा कुरो के छ भने अब अहिले त्यो विषयमा प्रवेश गरिरहेको छैन, कुनै दिन त्यो पनि छलफलको विषय हुनसक्छ। अहिले उहाँलाई के लाग्यो भने त्यहाँ तलकै त्यो अभियोजन गर्ने निकायले पनि यहाँ गल्ती भएको छ है भनेर माथि रविजीले पनि निवेदन दिनुभयो र सविताजीले त्यसमा चाहिँ त्यो फेरि पहिला कस्तो थियो भने यो 74 सालमा जुन कानुन बन्यो, यो कानुन कसले बनायो भन्दाखेरि 74 सालमा त तपाईँलाई भन्नै पर्ने हुन्छ नेपाल कम्युनिस्ट पार्टीको 2/3 बहुमत नजिक भए संसदले बनाएको कानुन हो क्या, नयाँ कानुन हो। पहिला त्यो अभियोग संशोधन गर्ने व्यवस्था थिएन, खालि मुद्दा फिर्ता गर्ने मात्रै थियो र मिलापत्र गर्ने व्यवस्था मात्रै थियो। फौजदारी मुद्दामा केही मुद्दामा मिलापत्र हुन्थ्यो त्यो, तर धेरैमा हुँदैन थियो र मुद्दा फिर्ता जस्तो यो मुद्दा फिर्ता विविध कारणले सबै देशमा हुन्छ। यो हेर्नुहोस्, पक्नुहोस्, अब पक्नुहोस् न, मलाई भन्न दिनुहोस्।
भनेपछि अभियोग संशोधन कानुनी व्यवस्था अधिकार हो त्यो।
पहिला त्यो मात्रै थियो, हामीसँग सरकारी मुद्दा सम्बन्धी ऐन 2049 थियो, 47 सालको संविधान पछि बनेको। त्यसमा चाहिँ अभियोग संशोधन गर्ने, थप अभियोग लगाउने, पूरक अभियोग दिने व्यवस्था थिएन। र रविलाई मुद्दा चलाउने बेलामा पनि कानुनलाई नै टेकेर चाहिँ गरे गर्न चाहिँ, तर सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध गलत अभियोग लगाइयो। थप अभियोग र पूरक अभियोग लगाउन सकिन्थ्यो, तर त्यो थप लगाउने क्रममा पहिला अनुसन्धान गरेर त्यही विषयमा नलगाएको चिजहरू थपियो। र के देखियो त्यहाँ भन्दा चितवनको जुन सरकारी वकिललाई चाहिँ कारवाही गर्ने प्रयास पनि उही दिन, जुन दिन उहाँलाई प्रेसर गयो सङ्गठित अपराध मिसा भनेर, अन्त जाँचो कि मिसाइयो, त्यहाँ त मिसाएनन् थप गर्ने बेलामा नि। तर उनलाई चाहिँ कारवाही गर्ने प्रयास गर्यो, उनलाई नसिहत दिएछ।
कस्तो
नसिहत के उसलाई भन्या चाहिँ उसलाई घटुवा चाहिँ गरेन, नसिहत के भन्या चाहिँ के भन्दाखेरि तिमीले अब यस्तो कसुर गर्यो, फेरि गऱ्यो भने त त्यो उहाँलाई अर्को सजाय गर्ने व्यवस्था हुन्छ।
भने घटौँ
नसिहत पनि एउटा चाहिँ वार्निङ भन्नुहोस् न त्यसलाई, अब अङ्ग्रेजीमा वार्निङ भन्नुपर्छ।
भनेपछि उहाँको सरकारी बायोडाटामा नोटिसमा छ त्यो।
त्यो त्यसले प्रमोसनमा काम हो, नोटिस उनी दिएको छ नि, चिठी नै दिएको छ उहाँलाई। तपाईँ भन्नुहोस् न, 5वटा जिल्लामध्ये त्यसमा गर्नेलाई किन कारवाही गरे? त्यो त उसको राइट्सको कुरो थियो नि।
भनेपछि उनलाई एउटा रेड कार्ड छ त्यही कारणले।
त्यही कारणले। त्यसपछि अब त्यहाँ चाहिँ के भयो भन्दाखेरि त्यो बेलाको शक्तिले दबाब दिँदा पनि उहाँ मान्नु भएन, उहाँलाई कारवाही गरियो। अब भनेपछि उहाँलाई जस्तै सबै ठाउँमा दबाब त गयो होला नि त, नगरे भए त अन्त पनि कारवाही हुन्थ्यो नि, होइन र? त्यसैले एउटा कुरो के बुझ्नु जरुरी छ भने हो, कानुन र संविधानमा हेर्नु दूषित भन्छ नि, मलासियस भन्छ अङ्ग्रेजीमा, नेपालीमा दूषित भन्छ। त्यो कानुनमा भएको कुरोलाई पनि सही किसिमले प्रयोग गर्नुपर्छ। ड्यु प्रोसेस, अब कानुनको शासन भने त त्यो हो नि, होइन? त्यो अनुसन्धान गर्ने अधिकारीलाई कुनै दबाब प्रभाव नदिकन, अभियोजन गर्ने अधिकारीलाई दबाब प्रभाव नदिकन उसलाई स्वतन्त्र रूपमा अनुसन्धान गर्न दिनुपर्छ नि। तर त्यो दिएन रविलाई मुद्दा चलाउने बेलामा। हेर्नुहोस्, हेरी हेरी त्यसो भए हुनाले के छ भने त्यो कुरो हो भन्ने जब पुष्टि भइसकेपछि त्यसलाई संशोधन गर्ने कुरो गलत हो र? त्यसैले सङ्गठित अपराध र शुद्धिकरण। फेरि एउटा के हुन्छ भने त्यहाँ अब ल हाजिरै नभएका जीवी राई समेतलाई पनि उन्मुक्ति दिने काम गर्यो भनेर चाहिँ न्युजमा आएछ। त्यस्तो हुन्छ जब गलत अभियोजन गरिरहेको छ भन्ने भएपछि फेरि एउटा कुरो के हुन्छ भने हाम्रो संविधानले के भन्छ भने कसैलाई कसुर लाग्न साथ ऊ निर्दोष के अरे दोषी हो भन्दैन, हेर्नुहोस् निर्दोष हो भनेर भन्छ। सर्वोच्चले धेरैमा फैसला गरेको छ, फरार हुनेमा त्यसलाई कसुरदार भन्न मिल्छ? मिल्दैन। यदि फरार भएकै हालतमा चाहिँ कसुरदार भन्ने मिसक्यारिज अफ जस्टिस भन्छ कि, न्यायको दुरुपयोग भन्छ त्यसलाई, भनिन्छ भनेर भनेको छ। हेर्नुहोस्,
भनेपछि रविलाई परेको पीडालाई सच्याउँदाखेरि जीवीले पनि त्यो सुविधा पाउने हो।
होइन जीवी हेर्न त्यो लगाएकै रविलाई हो, जीवीलाई लगाएकै होइन। जीवीलाई लगाउने भए सुरुमै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण राख्थ्यो नि, होइन र? जीवीलाई त पहिल्यै मुद्दा चलाएको छ नि,
जीवलाई सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध छैन।
होइन? सुरुमा थिएन नि। सुरुमा जुन मुद्दा दायर भयो पोखरा, भैरवा है, चितवनमा त अहिले पनि छैन, होइन? सङ्गठित अपराध काठमाडौँ र उमा त्यो के भयो भने पछि प्रेसरको आधारमा चाहिँ लगाइयो क्या। पहिला जीवीलाई लगाउने बेलामा चाहिँ सहकारी ठगी मात्रै लगाइयो, अनि रविलाई जोड्नु त्यहाँ फेरि अरू प्राविधिक कुरोहरू पनि छ। रविलाई जब मुद्दा चलाउनु पर्ने प्रेसर भयो, सुरु भयो, अनि त्यसपछि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण थपियो कि त्यो जीवीको कारणले जीवीलाई अटोमेटिक थपिया हो, अनि त्यो अटोमेटिक थपियाएको कुरो अहिले संशोधन भएन हो।
खेल सुरु भयो, रविलाई थपेपछि जीवीलाई पनि थपियो।
फेरि सहकारी ठगी त जीवितै छ त, बचतकर्ताहरूको पैसा त फर्कनै पर्ने हुन्छ। र सविताजीको निर्णयमा चाहिँ एटर्नी जनरलको निर्णयमा पनि छ। फेरि अहिलेसम्म हेर्नुहोस्, कुनै पनि सहकारी वालाहरूलाई चलाउँदाखेरि शुद्धिकरण राखेको छैन। हेर्नुहोस्,
ए सहकारीवालालाई चाहिँ ला छैन,
अहिलेसम्म कसैलाई एउटा इच्छाराज तामाङलाई लगाइएको छ, त्यो सहकारी शुद्धिकरण छुट्टै मुद्दा चलाइएको छ, त्यो सहकारी ठगीसँग मिसाइएको छैन। हेर्नुहोस्, त्यो विशेष अदालतमा दर्ता गरेको छ। अहिलेसम्म कुनै पनि देशभरिका सहकारीका मान्छेहरूलाई चाहिँ शुद्धिकरण नलगाउनु पर्ने, रवि जब रवि संलग्न भएकोमा चाहिँ किन लगाउनु पर्ने?
जसको बदनियत थियो।
अनि त्यही पनि 27वटा जिल्लामा चल्या देखिन्छ। 27वटामा 3टा जिल्लामा बाहेक कहीँ पनि 3टा जिल्लामा मात्रै सङ्गठित अपराध थपिया छ। फेरि सङ्गठित अपराधको बेसी कुरो छ, त्यो फुलफिल भयो भने मात्रै चलाउनु पर्ने हुन्छ। हेर्नुहोस्, सर्वोच्चले के व्याख्या गरेको छ भने सङ्गठित अपराधको मुद्दा चलाउन अरू कुरो त 3 जनाको समूह हुनुपर्ने, योजना हुनुपर्ने, दुनियाँ छ। हेर्नुहोस्, फेरि एकचोटि मात्रै कुनै समूह बनाएको आधारमा चाहिँ सङ्गठित अपराध हुन्छ भन्दैन। सामूहिक अपराध र सङ्गठित अपराध फरक हो भनेर भनेको छ। र अर्को के भनेको छ सर्वोच्चले फैसला गरेर भने एकचोटि 3 वर्षभन्दा बढी कैदको सजाय भएको मान्छेलाई मात्रै सङ्गठित अपराधमा मुद्दा चलाउन मिल्छ, नभए अरूलाई मिल्दैन भनेर भनेको छ। अब त्यो हेर्दा जीवीलाई पनि सङ्गठित अपराध चलाउन मिल्दैन, शुद्धिकरणको कुरै भएन, कसैलाई चलाएको छैन शुद्धिकरण। अनि त्यो राजनीतिक रूपले प्रवृत्त भएर शक्तिमा भएका मान्छेहरूको दबाब प्रभावमा चाहिँ मुद्दा चलाइएको भन्ने स्पष्ट भइसकेपछि त्यही कुरो लेखेर अनि त्यहाँ चाहिँ केही अब त्यहाँ त सहकारी पीडितहरू आएर चाहिँ एटर्नी जनरलसँग मिटिङ गरेको छ, हामीलाई हाम्रो पैसा फर्काउने। हेर्नुहोस्, तपाईँले सुधीर बस्नेतको पनि इस्यु थियो, अदालतले फेसिलिट गरेको छ, सम्पत्ति के अरे फुकुवा गर्न दिएको छ, त्यो उसको बचतकर्ताहरूको चाहिँ बचत फिर्ता गर्न। यदि तपाईँले सङ्गठित अपराध र शुद्धिकरण थप्नुभयो भने त्यसरी फिर्ता गर्न मिल्दैन,
मुद्दालाई अझ गन्जागोल हुन्छ यो, जटिल हुन्छ।
होइन। त्यो त अर्कै उद्देश्यको लागि त्यहाँ जम्मै त्यहाँ भएको बिगो सिगो जम्मै सरकारको कोषमा जान्छ, बचतकर्ताले फिर्ता पाउँदैन। हेर्नुहोस्, बचतकर्ताले फिर्ता पाउने भनेको सहकारी ठगियामा मात्रै हो। त्यही भएर एटर्नी जनरलको निर्णयमा के लेखिएको छ भन्दाखेरि बचतकर्तालाई पैसा फिर्ता गर्नको लागि पनि सङ्गठित अपराध र शुद्धिकरणको जुन अभियोग छ त्यो संशोधन गर्नुपर्छ भनेर भनेको छ। र एटर्नी जनरलसँग मिटिङहरू भएको छ, बचतकर्ताहरूले निवेदन दिएको छ, छलफल भएको छ त्यहाँ। हामीलाई चाहिँ रवि लामिछानेलाई मुद्दा चलाउने कुरो भन्दा पनि हाम्रो पैसा फिर्ता हुनु पर्यो। अब तपाईँ अब राजसभाको सरकार बनाएको छ, तपाईँले पैसा फिर्ता गर्नु पर्यो। एकछिन मानौ अब त्यो सञ्चालकहरू उनको नाममा त सम्पत्ति छ नि त, त्यो बेचेर फिर्ता गर्नु पर्यो भने सङ्गठित अपराध र शुद्धिकरण जोडिएपछि मिल्दैन। त्यो त हिजो राज्य सत्तामा भएका मान्छेहरूले अधिकारको दुरुपयोग गरेर मुद्दै मिल्न नदिने, रविलाई पोलिटिकल्ली समाप्त गर्ने उद्देश्यले लगाएको मुद्दा न हो। मिलापत्रै हुन नसक्ने होइन, बचतकर्ताको सम्पत्ति नै फिर्ता हुन नसक्ने अवस्था सिर्जना गर्नलाई गरे न हो। अनि त्यस्तो चिजलाई करेक्सन नगरेर हुन्छ? त्यसैले पछिल्लो एटर्नी जनरलले त्यसलाई करेक्सन गरे हो। हेर्नुहोस्, त्यसैले सङ्गठित अपराध र शुद्धिकरणको जुन अभियोग छ पछि थपिया हेर्नुहोस् है, पहिलाको अभियोग कायमै छ, रविमाथि पनि कायम छ, त्यो ठहर्ने नसर्ने त्यस बेलामा होला। फेरि यहाँ त त्यो मुद्दा चल्ला चल्लै पनि के गर्न सकिन्छ भन्दाखेरि यदि सङ्गठित के अरे सहकारी ठगी मात्रै छ भने त अहिले चाहिँ सहकारी चाहिँ यो समस्याग्रस्त सहकारीहरूको चाहिँ एउटा कमिटी बनिएको छ सरकारको, उसले त्यहाँ फिर्ता गराउने प्रयास गर्न सक्छ, तर सङ्गठित अपराध र शुद्धिकरण जोडेपछि सक्दैन।
त्यसमा यत्रो प्रतिशोध साधेको रहेछ काङ्ग्रेस एमालेको गठबन्धनले, त्यसै विरुद्ध आफ्ना विचारहरू व्यक्त गर्दै रासपाले जो जनमत प्राप्त गरेर अहिले सरकार पनि निर्माण गरेको छ र तिनै काङ्ग्रेस एमाले सम्बद्ध व्यक्तिहरूका विरुद्ध अनुसन्धान थाल्नुपर्ने, बिना प्रतिशोध अगाडि बढ्न सक्छ मानवीय स्वभावले?
हेर्नु यस्तो छ, हेर्नुहोस्, अब यसलाई त कसरी हेर्नुपर्छ भने नि, अब मान्छेले चार्ज त जे लगाए पनि हुन्छ, तर कोही मान्छेलाई कानुनको दायरामा ल्याउँदा किन ल्याइयो, ल्याउनु पर्ने थियो कि थिएन हेर्ने होला। त्यसमा चाहिँ होइन मन्त्रीमै पनि फरक पर्छ नि, कोही मन्त्री भयो भने ढिला हुन्थ्यो होला, कोही मन्त्री भयो भने छिटो होला, तर जो एक्सन भएको छ अथवा कानुनको दायरामा ल्याउने कुरो भएको छ त्यो ल्याउनु पर्ने हो कि होइन? अहिले भन्नुहोस् न, जो मान्छेहरू पक्राउ गरिरहेको छ तेजगिरीको घटना के भएको थियो? मान्छे मर्या हो कि होइन? कसले मार्या? कसैले जिम्मेवारी लिनुपर्छ कि पर्दैन? अब मान्छे मर्या छैन भन्ने हो भने त केही अनुसन्धान गरेर पनि परेन। कार्की आयोग किन भन्या होला? कार्की आयोगमा धेरै त्रुटि होला, उसले त्यो आर पनि मिच्या होला, त्यो त एफआइआर हो हेर्नुहोस्, भन्या फर्स्ट इन्फर्मेसन रिपोर्ट, त्यो त एउटा के भन्दाखेरि त्यो प्रमाण होइन। हेर्नुहोस्, प्रमाण अनुसन्धान नयाँ सुरु हुन्छ, अनुसन्धान सुरु भइसकेपछि अनुसन्धानले यदि देखियो छानबिन समितिको प्रतिवेदन कस्तो हो भन्ने कुरो त्यही संसदीय छानबिन समितिको प्रतिवेदन हेरे हुन्छ नि। त्यहाँ चाहिँ रविलाई सङ्गठित अपराध र शुद्धिकरण नलागो भनेको थियो, किन थपे? त्यसैले प्रतिवेदन भनेको चाहिँ एउटा आधार, त्यसको आधारमा अनुसन्धान गर्ने हो। अब अनुसन्धान गर्दा ओलीजीलाई जुन पक्रिया छ, रमेश लेखकलाई जुन पक्रिया छ, सिडिओलाई जुन पक्रिया छ, देखिएन केही भने त मुद्दै चल्दैन त।
चल्दैन मुद्दा। हेर्नु, अब प्रहरीले अनुसन्धान गरेर हिरासतमा जानै पर्छ नि त।
तर हिरासत त गए नि त, बसे नि।
अनुसन्धान गर्ने बेलामा अनि मान्छेलाई पक्राउनु पर्दैन, बयान लिनु पर्यो होइन, म सबै मान्छे बुझ्नु पर्यो है। फेरि के छ भने अनुसन्धान चाहिँ सुरु गरिसकेपछि त्यहाँ दबाब प्रभावको कुरो छँदैछ हेर्नुहोस् होइन।
अब गृह सचिवको पालो भन्ने चर्चा छ।
हेर्नुहोस्, बाहिर त साक्षीलाई पनि सेक्युरिटी दिया हुन्छ, बुझ्नु, छुट्टै ठाउँमा बस्न दिया हुन्छ साक्षीलाई। यहाँ पनि हाम्रो व्यवस्था त भएको छ, व्यवहारमा त्यति उ भएको छैन हेर्नुहोस्, जसले बोल्छ नि अब केसमा। त्यसो भए हुनाले हेर्नुहोस्, अहिले हेर्नुहोस् के आत्तिनुपर्ने कुरो केही छैन। अब ओलीजी लेखकजीले जे भन्नुभएको छ हामीले आदेश दिया पनि छैनौँ, हाम्रो कुनै भूमिका छैन। मैले त उहाँहरूलाई अवसर पनि हो भन्छु हेर्नु, उहाँहरूलाई चार्ज त छ नि, उहाँहरूलाई चार्ज के छ भने 23 गतिको आन्दोलनमा दमन गर्ने काम उहाँहरूबाटै भयो भन्ने छ। अब उहाँहरूलाई अहिले जुन अनुसन्धान गरिरहेको छ, यदि छैन भने त उहाँहरूले सबै कुरो आफ्नो भनिसकेपछि क्लिन चिट पाउनुहुन्छ। झन् उहाँहरूलाई त एउटा यस्तो अवसर हो हेर्नुहोस्, यो ठुलो अवसर हो हेर्नुहोस्।
त्यसो भए चाहिँ यो राजनीतिक दबावका कारणले होइन कि सरकारले स्वतन्त्रपूर्वक काम गर्ने वातावरण निर्माण गरिदिएको कारणले गर्दा प्रहरीले स्वाभाविक रूपमा यो अनुसन्धान थालेको हो भन्न खोजेमा।
होइन, यस्तो मैले भने नि राजसभाको त्यो कबुलियतनामामा के छ, कार्यान्वयन गर्नु परेन। अब यहाँ प्रश्न के पनि उठ्यो भने 24 गतिको घटनाको बारेमा त केही गरेन नि होला, त्यो अपूर्ण हुनसक्छ, तर 24 गतिको घटनामा 400 भन्दा बढी मान्छे त थुनामा छन् हेर्नुहोस्, मुद्दा चलिसकेको छ। चाहे त्यो अदालत भन्नुहोस्, चाहे सिंहदरबार भन्नुहोस्, चाहे सभा भवन भन्नुहोस्,
अन्य निजी
चाहे अन्य निजी घरहरू जल्या भन्नुहोस्, जसको जाहेरी परेको छ, पक्राउ भइसकेको छ, पक्रिने क्रम पनि छ, कोही फरार होला। तर 23 गतेको घटनाबाट अहिलेसम्म त केही भएको थिएन नि त, अनुसन्धान मात्रै भएको हो। हेर्नु, यहाँ आत्तिनुपर्ने कुरो केही छैन। हेर्नु, अनुसन्धान भएको हो, उहाँहरूलाई त अवसर हो, उहाँहरूले क्लिन चिट पाउने सम्भावना झन् बढ्यो भन्छु म, सफाइ पाउने सम्भावना बढ्यो नि। जब थाहै छैन उहाँहरूलाई, उहाँहरूले आदेशै गर्नु भएको छैन।
यो यहाँहरूको पेसागत एउटा अनुभवको कुरा मैले जिज्ञासाका रूपमा राखेँ। नेपाली काङ्ग्रेसका पूर्व सभापति भन्नु पर्यो शेरबहादुर देउवा उपचारको बहाना भन्दै विदेश गए, त्यो पनि चुनाव अगाडि, चुनावमा भोट पनि हालेनन्। त्यस पछाडि चुनाव पनि भयो, मत परिणाम पनि सार्वजनिक भयो, रासपाको सरकार पनि गठन भयो। यतिका समयसम्म दम्पति नै हराए। अहिले फेरि उनीहरूका सम्बन्धमा सम्पत्ति छानबिनका कुराहरू पनि आइरहेको छ, विभिन्न ठाउँमा छापा मारेको भन्ने कुरा पनि आइरहेको छ। उनीहरू नफर्किनुको कारणले गर्दा यहाँ जस्तो एउटा अदालती विधि प्रक्रियाबाट अभ्यस्त हुनुभएको एउटा विज्ञको मतमा त्यो के कारण हुनसक्छ?
अब यस्तो छ हेर्नु, अनुमान गर्ने कुरो त्यति ठिक हुन्न हेर्नुहोस्, उहाँहरूको पारिवारिक कुरो होला होइन, विदेशी जान हुन्न भन्ने पनि होइन, फेरि उहाँ अहिले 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 गए पनि होइन, पहिल्यै गए हो हेर्नुहोस् होइन।
तर यतिका समय
अब उहाँहरूको बारेमा अनुसन्धान हुँदैछ छैन, अब त्यो पनि फेरि आधिकारिक यो अहिले न्युजैमा आयो हेर्नुहोस् है, न्युजलाई विश्वास गर्ने कुरो पनि हुन्न होइन। त्यसो भए हुनाले के हो भने अब त्यो त भोलि उहाँहरूको बारेमा अनुसन्धान भएर कुनै त्यो भयो भने त त्यसको फेरि कानुनी प्रक्रिया त छँदैछ होइन। त्यसो भए मलाई के लाग्छ भने अब त्यसमा त्यति कमेन्ट गर्नुपर्ने जरुरी छैन अहिले हेर्नुहोस्। उहाँहरू किन फर्कनु भएन होइन, किन जानुभयो, यो हामीले भन्ने कुरो पनि होइन होइन, उहाँहरूलाई नै सोच्दा राम्रो हुन्छ।
उहाँहरू नआएको कारणले गर्दाखेरि उहाँहरूका विरुद्ध यदि अनुसन्धान थालिएको हो भनेदेखि अनुसन्धान प्रभावित हुन्छ, अगाडि बढ्न सक्दैन भन्ने कुरा कति सही?
त्यसो भए होइन, यस्तो छैन हेर्नुहोस्, यो एउटा कुरो के हुन्छ भने अब भोलि अनुसन्धान चाहिँ अब अहिले भन्नुहोस् न, अहिले तपाईँले जीबी राई विदेशमा भयो बेला पनि मुद्दा चलेको छ होइन र?
अनुसन्धान रोकिन्छ उहाँहरूको बयान नआएसम्म।
चलेको छ नि। अनुसन्धानमा आएनन् भने नआएकै कारणले पनि मुद्दा चल्ने कुरो रोकिन्न हेर्नुहोस्, अनुसन्धानबाट देखिनु पऱ्यो कुरो त्यति। फेरि उहाँहरूको बारेमा अनुसन्धान सुरु भयो भन्ने कुरो यो अमूर्त हो हेर्नुहोस्, मलाई लाग्छ त्यस्तो भइहाल्यो जस्तो त देखिन्न हेर्नुहोस् है। भयो भने आउला नि होइन, जस्तो मान्छे पक्रिने कुरो होला, के होला के होला, अथवा नोटिस जारी होला होइन, जरुरी पक्राउ पुर्जी होला, अदालतबाट के अरे पक्राउ पुर्जीको अनुमोदन गर्ने कुरो होला होइन, विदेशमा भयो भने रेड कर्नर नोटिस जारी हुन्छ हेर्नुहोस्। हामी धेरै प्रक्रियाहरू छन् हेर्नुहोस्। त्यसैले मलाई के लाग्छ भने अनुसन्धान भयो भने उहाँहरूले सहयोग गर्नुहुन्छ होला होइन।
अहिले बालेन सरकारले ऐन नियम र संविधान समेत संशोधनको प्रयास थालनी गरिरहेको र संविधान संशोधन गर्नका लागि असीम शाहको नेतृत्वमा एउटा कार्यदल पनि गठन गरेको भन्ने कुरा छ। उसले निर्वाचन प्रणालीका सन्दर्भमा भनौँ या सङ्घीयताको संरचनाका सन्दर्भमा भनौँ या स्थानीय तहलाई दिने अधिकारका सन्दर्भमा भनौँ या अन्य यावत जो जति विषयहरू छ समाजमा, एउटा कसैले त्यसलाई राम्रो भनेका छन्, कसैले त्यसलाई आशंकाका रूपमा हेरेका छन्। अझ भनौँ समानुपातिक समावेशिताका सन्दर्भमा पनि केही प्रश्नहरू उहाँहरूको पक्षबाट उठेको भन्ने कुरा पनि आएको छ। यस विषयमा चाहिँ यहाँको के छ?
हेर्नुहोस्, एउटा कुरो मैले अघि भनेको थिएँ, हेर्नुहोस् संविधानमै के व्यवस्था छ भने त्यसको मलाई धारा ठ्याक्कै अहिले आएन, 10 वर्षमा रिभ्यू गर्ने भन्ने छ। हामीले जुन सिस्टम अगाडि ल्याएका छौँ, जुन राज्य संरचना खडा गरेका छौँ, चाहे व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, पुलिस, प्रशासन, सेना होइन, अथवा प्राइभेट सेक्टर भन्नुहोस् को बारेमा हाम्रा चाहिँ कानुनी व्यवस्थाहरू होइन, संवैधानिक व्यवस्थाहरू। त्यसैले एउटा कुरो के हो भने 10 वर्षमा रिभ्यू गर्ने भनेर लेखेकै छ संविधानमा, त्यसैले त्यो रिभ्यू गर्ने बेला पनि भएको थियो। अब जहाँसम्म चाहिँ के छ भन्दाखेरि संविधान संशोधन गर्नुपर्ने हो कि होइन भन्ने संशोधन गर्नुपर्ने त धेरै विषयमा भयो। हेर्नुहोस्, अहिले न्यायपालिकाको बारेमा बारले न्यायपालिकाको पुनर्संरचना गर्नुपर्छ भनेको छ। हेर्नुहोस्, हिजो माओवादी जनयुद्ध सुरु भएपछि माओवादीले राज्यकै सबै निकायको पुनर्संरचना गर्नुपर्छ भनेको थियो, पुरै।
राज्यको पुनर्संरचना भन्थ्यो।
हेर्नुहोस्, पुनर्संरचना भएन। हेर्नुहोस्, पुरानै चिज हेर्नुहोस्, सम्झौता न भयो। अहिलेसम्म तपाईँले 7 सालदेखि अहिलेसम्म आउँदा जहिले पनि सम्झौता भएको छ। हेर्नुहोस्, सम्झौताको आधारमा चाहिँ राजनीतिक निकास निकाल्ने काम भयो, जसको कारणले गर्दाखेरि के भयो भन्दाखेरि एकदम परिवर्तनलाई हरेक सम्झौताले आत्मसात गरेन के पुरै। अनि सम्झौता भयो, सम्झौता भएको कारणले के भयो, त्यो बिचको कुरो आयो। अब त्यसो भए हुनाले अहिले पनि के हो भने संविधानमा धेरै कुराहरू संशोधन गर्नुपर्ने जरुरी छ। त्यो व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका लगायत त्यो बारेमा उहाँहरूले जुन एउटा समिति बनाउनु भएको छ, अब त्यो पनि वास्तवमा अब सबै दलहरूको पनि संविधान संशोधन गर्ने एजेन्डै हो। काङ्ग्रेस र एमाले सम्झौतै गरे हो, माओवादीले पनि रिजर्भेसनै थियो संविधान बनाउने बेलामा माओवादीको। हेर्नुहोस्, मधेसवादीको पनि शासकीय स्वरूप लगायतकोमा झन् मधेसवादीहरूको त छुट्टै दृष्टिकोण थियो। हेर्नुहोस्, त्यति हुँदा पनि आएको संविधान हो। त्यसो भए हुनाले संविधान संशोधनको लागि चाहिँ छलफल चलाउनु पर्ने बेला भएकै हो। त्यो क्रममा अब उहाँको दक्षता अब थाहा छैन मलाई, हेर्नुहोस् है, उहाँ कति उपयुक्त पात्र हो थाहा छैन, हेर्नुहोस् है। अहिले अब प्रारम्भिक स्टेजमा एकजना मान्छेलाई जिम्मा दिएको कुरो भयो होइन, त्यो अब दलहरूले कसरी लिन्छन् होइन, त्यो भएन भने त्यो कुरोलाई पनि रिथिङ्क गर्नुपर्ने स्थिति हुनसक्छ होइन। त्यसो भए मलाई के लाग्छ, फेरि एउटा कुरो म के कुरोमा चाहिँ बढी कन्फ्युजनमा छैन भने नयाँ मान्छेले गर्नै सक्दैन भन्ने पनि होइन। हेर्नुहोस्,
एकजना कलाकार असीम शाहको संयोजकत्वमा कार्यदल यो चाहिँ बडा प्रश्नको घेरामा रह्यो भन्ने कुरा आएको छ।
त्यही त होइन, तपाईँले भनेको कुरो ठिकै हो। अब उहाँको दक्षता त अब बनाइदिएको छ, अब पर्फर्मेन्स त एक्सनमा गएपछि नै थाहा हुन्छ होइन, के गर्नुहुन्छ, कसो गर्नुहुन्छ, कसरी गर्नुहुन्छ, कति म्याचुरिटी उहाँको देखिन्छ होइन। सबै दलसँग कन्सल्ट गर्ने कुरो, फेरि त्यसमा चाहिँ के छ भन्दाखेरि उहाँको मात्रै कुरो पनि हुन्न, राजसभाको कुरो पनि हुन्छ होइन, प्राइम मिनिस्टरको कुरो पनि हुन्छ होइन। त्यसो भए हुनाले के छ भन्दा अब प्रारम्भिक स्टेजमा भएको छ, अब अलिकति एकदम विश्वास गर्न सक्ने मान्छेकै संयोजकत्वमा बनाए भए अलि इजी हुन्थ्यो होला होइन। अब अहिले चाहिँ एकदम नयाँ मान्छे भए हुनाले अब के कसो हुन्छ भन्ने कुरो त अब हेर्नै बाँकी छ। त्यसो भए हुनाले संविधान संशोधन गर्नुपर्ने बेला भएको छ, त्यसको लागि छलफल चलाउनु पर्ने बेला भएको छ, त्यसको लागि के केमा संशोधन गर्नुपर्ने हो त्यो तय गर्नुपर्ने बेला भएको छ। अब यो बिचमा जो कुरो आएको छ वास्तवमा अब ऐन कानुनहरू पनि अब धेरै परिवर्तन हेर्नु, हामीसँग 18 साल, 19 साल, 12 सालको कानुनहरू अहिले पनि छ। हेर्नुहोस् त हामी कहाँ पुगिसक्यौँ हेर्नुहोस् है, पञ्चायत भए बेलाको कानुनहरू हामीसँग छ हेर्नुहोस्। त्यसो भए हुनाले धेरै कानुनहरूमा संशोधन गर्नुपर्ने, खारेज गर्नुपर्ने पनि छ हेर्नुहोस्। त्यसो भए हुनाले मलाई के लाग्छ भने उहाँहरूले अब बुद्धिमत्तापूर्ण रूपमा अब अगाडि जानु होला भन्ने लाग्छ मलाई होइन। हामीले अब अहिले डाउट गरिहाल्नु भन्दा पनि पर्फर्मेन्स कस्तो हुन्छ उहाँको कार्य सम्पादन।
वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले एउटा फेसबुक पोस्ट मार्फत उहाँले व्यक्त गर्नुभएको कुरा, संवैधानिक ज्ञानका हिसाबले निरक्षर, संविधानको समेत नजानेका फलानाको संयोजकत्वमा कार्यदल, योभन्दा बढी हास्यास्पद के हुन्छ भन्ने उहाँको तर्क थियो।
अब हेर्नु उहाँले कसरी भन्नुभयो थाहा छैन।
केही न केही त उहाँको भनाइमा आधार पनि होला कि।
सुन्नुहोस् न, यहाँ तपाईँलाई एउटा कुरो भनौँ, 8 क्लास पास गरेका मान्छे अर्थमन्त्री भयो होइन, के भन्नुहुन्छ? चलायो त देश होइन। विज्ञानै नबुझेका मान्छे विज्ञान मन्त्री भएको छ, एजुकेसनको ज्ञान नभए मान्छे शिक्षा मन्त्री भएको छ, स्वास्थ्यको चाहिँ बारेमा नपढेका मान्छे स्वास्थ्य मन्त्री भएको छ। हेर्नुहोस्, तर कुरो के हो भने नि वास्तवमा चाहिँ विषय विज्ञ हुनु राम्रो कुरो हो है। विषय विज्ञले धेरै कुरो चाहिँ के छ भन्दाखेरि इजिली उसले सल्भ गर्छ सबै कुरो। विषय विज्ञ नहुँदा गाह्रो त हुन्छ, तर उहाँको मेहनतमा होइन, अब उहाँले कसरी काम गर्नुहुन्छ त्यसमा भर पर्छ। त्यसैले एउटा कुरो के भने अब हामीले चाहिँ एब्सोल्युट अब यस्तो भन्यो भने त सांसदहरू भनौँ न पढे नपढेका सांसदहरूले पनि जितेका छन्, के गर्नुहुन्छ? जनताले मत दिएपछि त्यसको त विकल्प छैन नि। त्यसो भए हुनाले वेट एन्ड सी, अहिले आलोचना गरिहाल्नु पर्ने होइन। हो, एकदम विज्ञ जसले अहिले चिन्या, यहाँ चिन्या मान्छेले धेरै बिग्रिया हुनाले जब मान्छे नयाँ बनाउनु पऱ्यो हो होइन। हिजोका विज्ञहरूले गरेका कुरो त हेरेकै हो नि होइन। विज्ञहरूले ठिक काम गरेर, विज्ञ पनि पार्टीवाला नै विज्ञ छन् यहाँ
यो सरकारलाई केसम्म चाहिँ नगर्नु, संयमता अपनाउनु भन्नुहुन्छ
होइन। यस्तो छ, मलाई के लाग्छ भने अब अहिले सरकारले जुन आफ्नो आफ्नो
र केसम्म चाहिँ तपाईँहरू निर्बाध रूपमा गर्नुहोस्, हामी डिफेन्स गर्छौँ।
होइन यस्तो छ हेर्नुहोस्,
एउटा विज्ञ तब्काले समय कालखण्डको आवश्यकतालाई पनि पूर्ति गर्नको लागि केही सकारात्मक परिवर्तनका लागि साथ दिने कुराहरू पनि हुन्छन् नि।
होइन होइन त्यो कबुलियतनामामा जे छ त्यसलाई कार्यान्वयन गर्ने, त्यो त निर्वाचनले एप्रुभ गरेको विषय हो, निर्वाचनले त्यसलाई समर्थन गरेको कुरो हो।
तर यो त्यही
त्यही नै त्यसैले के गर्छ भने नि त्यसैले सुरुवात गर्छ हेर्नु सबै कुरो। अब काम गर्दै जाँदा फेरि धेरै समस्याहरू पनि आइपर्छन् हेर्नुहोस्, सोचे जस्तै हुन्न नि, समाज विकास क्रम त त्यसरी बढ्दैन हेर्नुहोस् होइन। त्यो अब अप्ठ्यारो आउँदाखेरि त्यहाँ पनि फेरि जान्नु पऱ्यो होइन।
हुन त
पियानो बजाउन जस्तै हो कि नेतृत्व भने हेर्नु, दसवटै औँला चलाउनुपर्छ।
नेपाली राजनीतिको अचम्मको घटना पनि थियो। 2064 सालको निर्वाचनमा तत्कालीन नेकपा एमालेका महासचिव माधव कुमार नेपाल काठमाडौँ 2बाट र रौतहटबाट दुवै क्षेत्रबाट हारिसके पछाडि उहाँ जतिको परिपक्व या यत्रो वर्ष पार्टीको नेतृत्व गरेको व्यक्ति चाहिन्छ भन्ने आवश्यकता महसुस गर्दै भन्ने चर्चा आएको थियो र त्यसैलाई टेकेर तत्कालीन माओवादीका अध्यक्ष प्रचण्डकै सिफारिसमा उनलाई संसदमा ल्याइन्छ र उनी पछाडि फेरि नै प्रचण्ड पछाडि देशको प्रधानमन्त्री हुन्छन् र त्यस पछाडि प्रचण्ड र माधव नेपाल बिचको टसलको अवस्था कहाँसम्म पुग्छ, माओवादी आन्दोलनलाई उनले आनन्दले सजिलै तुहाइदिएको अवस्था पनि थियो हैन। घटनाक्रमहरू त नेपाली राजनीति त विचित्रकै छ, त्यति सहजै आज
हेर्नु एउटा एउटा त्यो सुन्नु तपाईँले पाउनुहोस् है, तपाईँले भनेको कुरोमा एउटा थप्छु। त्यसैले यसपालि एउटा संविधानमा एउटा व्यवस्था भएको छ हेर्नु। एउटा कुरो के हो भने नि चुनाव हारेका मान्छेले संसदमा जानु हुँदैन थियो, नम्बर 1।
माधव नेपाल गए,
अब उहाँलाई संविधान बनाउनलाई आवश्यकता छ है भनेर लगियो, त्यो सदाशय थियो नि
त्यो ऐतिहासिक संविधान सभा पनि थियो,
पाउनुहोस्, त्यो ऐतिहासिक संविधान सभा पनि थियो। माधव नेपाल जस्ता मान्छे पहिला 47 सालको संविधान बनाउँदाखेरि पनि रहनु भएको, उहाँलाई संयोजक बनाइसकेपछि संविधान राम्रो बनाउला भने त उहाँले अरू इच्छा आकाङ्क्षा पनि प्रकट गर्नुभयो हेर्नुहोस्। अब प्रधानमन्त्री पनि बन्नुभयो हेर्नुहोस्। त्यही भएर यसपालि 72 सालमा संविधान बनाउने बेलामा के लेखिया छ भने प्रतिसभाको सदस्यको निर्वाचनमा उठेर हारिसकेपछि त्यो प्रतिसभा रहन्जेल मन्त्री हुन नपाउने व्यवस्था गरेको छ कि।
तर राष्ट्रिय सभा चाहिँ छिर्दो रहेछ।
सुन्नुहोस् न, अब राष्ट्रिय सभा पनि मिल्दैन थियो हेर्नु।
कृष्ण प्रसाद सिटौला त गए,
त्यही त अहिलेको चुनाव परिणामले देखाएको कुरो होइन। यताबाट भएन भने उताबाट छिर्ने, उताबाट भएन भने उताबाट छिर्ने होइन। पुराना दलले मनपरी गरेको गरेको थियो त यो परिणाम आएको छ। त्यसैले एउटा कुरो के भने सुन्नुहोस्, हो
राज्य व्यवस्था तथा सुशासन समितिबाट प्रश्न उठेपछि राजीनामा दिए, तर अर्को सुनवाई समितिमा फेरि उता नियुक्ति पाए।
एकदम त्यसैले हेर्नुहोस् न, त्यसैले बुझ्नु के पर्यो भने संवैधानिक नैतिकता भन्छ के। हेर्नुहोस्, पछिल्लो यो खड्गोलले चाहिँ विघटन गरेको प्रतिसभाको बारेमा चाहिँ फैसला गरेर सर्वोच्च अदालतले त्यहाँ संवैधानिक नैतिकताको बारेमा राम्रो उल्लेख गरेको छ। त्यो कानुनमा उल्लेख भए हुन्न। हेर्नु, त्यहाँ के लेखाएको छ भने उहाँ 76(3) को धारा 76(3) को सरकारमा हुनुहुन्थ्यो, उहाँले विश्वासको मत प्राप्त गर्न नसक्ने स्थिति भइसकेपछि 5 बमोजिम सरकार बनाउन राजीनामा पनि दिनु भएन। हेर्नु, बडो गजब छ। बनाउनलाई चाहिँ राष्ट्रपति कहाँ सिफारिस गर्नुभयो, तर त्यहाँ शेरबहादुर चाहिँ 148 जनाको सांसदको समर्थन लिएर चाहिँ जब जानुभयो, मसँग 153को छ भनेर उहाँ फेरि राष्ट्रपतिमा पुग्नुभयो कि। अनि अदालतले के भन्यो भने नि, तपाईँसँग 153 भए भए त 76(3) को सरकार भए बेलामै तपाईँले समर्थन लिनुहुन्थ्यो नि, अनि त्यो लिन सकिनँ भनेर 76(5) को सरकार बनाउनलाई चाहिँ सिफारिस गर्ने, अनि अहिले मसँग 153को छ भने तपाईँलाई कुन चाहिँ संवैधानिक नैतिकताले दिन्छ भने चाहिँ कि। त्यसैले तपाईँलाई त्यो अधिकारै छैन, दाबी नै गर्न पाउनुहुन्न तपाईँले भनेर भनेको छ। त्यसो भए हुनाले अहिले संविधानमा हेर्नुहोस्, यो संविधानमा दुई तिनवटा कुरा त्यस्ता लेख्ने नहुने कुरो लेखिया छ, जुन चुनाव हारेका मान्छे प्रतिसभा हुन्जेल मन्त्री हुन पाइन्न भनेर लेखियो
राष्ट्रिय सभालाई रोक्न सकेन फेरि।
त्यो जानै हुन्न थियो, होइन, गएकै गलत हो क्या।
त्यो व्यवस्था चाहिँ लेखिदिनु।
त्यसैले त्यो यो संवैधानिक नैतिकताको कुरो हो क्या। तपाईँ प्रतिनिधि सभाको चुनाव लड्ने, हार्ने, अनि त्यसपछि राष्ट्रिय सभामा जाने हुँदैन।
रामरी खतिवडा उता सरे।
हेर्नु, त्यसैले एउटा कुरो के हो भने यस्तै यस्तै कुरो नगर्नुपर्छ। हेर्नुहोस्, यहाँ जनताले बुझ्दैनन्, जनताले जान्दैनन् भने त्यही भएर तपाईँले देख्नु भएन।
यति हामीले चर्चा गरिरहँदा रवि लामिछाने क्लिन छन् भन्ने यहाँलाई लाग्छ है?
यस्तो छ हेर्नुहोस्, त्यो पनि मैले किन भन्ने र, अदालतमा मुद्दा परेको छ, फैसला गर्छ नि, अभियोग लागेको छ, अहिले अभियोग मात्रै छ है, कसुरदार हो भनेर डिक्लेयर भएको छैन। र संविधानको धारा 20ले कसुर लाग्न साथ कसैलाई अपराधी हो भनेर भनिन्न, निर्दोष मान्नुपर्छ नै भन्छ कानुनले।
उनी अपराधी होइनन्, उनी निर्दोष हुन्, उनी निर्दोष हुन्।
होइन, निर्दोष हुनु भनिन, कानुनले निर्दोष मान्नुपर्छ भन्छ हाम्रो कानुन संविधानले। जहिलेसम्म अदालतले तिमी अपराधी हौ भनेर घोषणा गर्दैन त्यो बेलासम्म निर्दोष मान्नुपर्छ भनेर संविधानले भनेको छ भनेपछि मैले भन्नै परेन नि, संविधानले भनेको कुरो जे संविधानले भनेको छ त्यो कुरो ठिक
निर्दोष मान्नुपर्छ र निर्दोष हुन्मा के फरक छ?
हो। निर्दोष हुनु भन्नलाई त अदालतबाट सफाइ पाउनुपर्छ, सफाइ पाएपछि मात्रै निर्दोष भइन्छ। अहिले अभियोग लागेको छ मलाई, अभियोग मात्रै लागेको छ, तर कानुनले के भन्छ भन्दाखेरि त्यो अभियोग लाग्दैमा कसुरदार हो भनेर भन्न मिल्दैन भनेको छ, निर्दोष मान्नुपर्छ भन्छ।
अब हामी अन्तिममा ठ्याक्कै भनिदिनुहोस्, तपाईँले यत्रो राजनीतिक घटनाक्रमलाई हेर्नुभएको छ, अदालतभित्रको व्यथिति, कर्मचारीभित्रका व्यथितिहरू, समग्र राज्य प्रशासनभित्रका व्यथितिहरूलाई निहाल्नु भएको छ र एक कार्यकाल त महान्याधिवक्ता भएर पनि काम गर्नुभयो र समग्र राज्यको पुनर्संरचनाको दायित्व एक हदसम्म सल्लाहकारको भूमिकामा यहाँले पनि निर्वाह गर्नुपर्ने जिम्मेवारी प्राप्त गर्नुभएको हैसियतमा मैले यहाँलाई जिज्ञासा राखेँ। हिजो इतिहासमा तत्कालीन राजा ज्ञानेन्द्र शाह र शेरबहादुर देउवाको सत्ता लिप्सा भनौँ या स्वार्थ मिल्दा भनौँ या सत्ता लम्ब्याउन जेसुकै बहानामा पनि सङ्कटकाल लाउन सकेको यो नेपाली राजनीतिले आज सुशासनका लागि, सुशासन स्थापनाका लागि त्यो सुशासन सङ्कटकाल या अन्य कुनै नामबाट सङ्कटकाल घोषणा गरेर व्यापक रूपमा चाहिँ कानुन कार्यान्वयन गर्ने, त्यो अभियान सञ्चालन गर्ने गरिकनको कुनै संवैधानिक कानुनी अभ्यास प्रक्रिया विधि कुनै बाटो छ?
हेर्नु, मलाई त्यस्तो लाग्छ, हेर्नु, सङ्कटकाल लगाउने संविधानमा छुट्टै व्यवस्था छ। हेर्नुहोस्, कस्तो कस्तो अवस्थामा सङ्कटकाल लगाउने होइन, बाह्य हस्तक्षेप भयो भने अथवा होइन अब प्राकृतिक प्रकोप भयो होइन, जहाँ आर्थिक चाहिँ एउटा चाहिँ ताटपल्टन, यी धेरै कुराहरू छन्। हेर्नुहोस्, त्यसैले मलाई लाग्छ होइन
अनि यत्रो कुशासनबाट जकडिएको राष्ट्रलाई सर्लक्क सुशासनको बाटोमा लिएर जानलाई कत्रो ठुलो चुनौती होला।
होइन
यसलाई त सामान्य अवस्थाबाट त सुधार गर्न नसकिएला। यसर्थ विशेष कानुनी व्यवस्था भनौँ या संविधानका केही विधि व्यवस्थाहरूलाई निलम्बन समेत गरेर त्यो सङ्कटकाल लागू गर्न सक्ने त्यो व्यवस्था छ कहीँ कतै संसारमा?
होइन यस्तो त्यस्तो जरुरी छैन। हेर्नुहोस्, एउटा कुरो के हुन्छ भने त्यो डिक्टेटरमा मात्रै हुन्छ। हेर्नुहोस्, अहिले राष्ट्रपाले जति मत पाएको छ नि, कति मत पाएको छ भन्नुहोस् त, कति सिट जित्या छ भन्नुहोस् त, ती जनता त चुप लागेर बस्दैनन् नि। हेर्नुहोस्, एउटा कुरो के हुन्छ भने यो दलहरूलाई नेताहरूलाई के लाग्छ भने जनताले बुझ्दैन भन्ने लाग्छ कि जहिले पनि, होइन त्यस्तो। त्यसैले यो सामान्य उयोमै जानुपर्छ। तपाईँले सिङ्गापुरको हिस्ट्री हेर्नुहोस्, ली कुवानले कसरी शासन गरे, 30 वर्ष शासन गरे, छोरोले गर्दैछ। जति विपक्षी दलले विरोध गर्यो त्यति जम्मा एकजना विपक्षी दलै नभए स्थिति भयो। तर हामी कहाँ शासन गरे 3 महिनापछि के हुन्छ, आफ्नै पार्टीको मान्छेले यस्तो गर्यो भनेर भन्छ। त्यो हिस्ट्री पनि मतलब राष्ट्रपालाई थाहा छ नि त, होइन। फेरि राष्ट्रपा बडो सतर्क हुन जरुरी पनि छ। राष्ट्रपामा फेरि काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, मधेसवादी धेरै गएका छन् त्यहाँ,
कुन जनताको पक्षमा छ, कुन घुसपेटका रूपमा छिरेको छ?
होइन। त्यसैले हेर्नुहोस्, एउटाको फेरि अब त्यो पनि राष्ट्रपाले बुझ्न जरुरी छ। अर्को फेरि एउटा सिस्टमले काम गर्यो भने गलत मान्छे पनि ट्र्याकमा आउँछ। हेर्नु, तपाईँ बाहिर जानुभयो भने सिङ्गापुरमा गएर जहाँ पायो त्यहाँ त पिसाब गर्नुहुन्न नि, किन गर्नुहुन्न भन्नुहोस् त, मान्छे त नेपाली हो नि,
त्यही मान्छे नेपाल आएपछि फेरि
गर्छ। कुरो के हो भने सिस्टमले मुलुक चल्यो भने त्यसैले सिस्टम बसाउने कुरो हो। यो सिस्टम बसाउने कुरो त्यति मामुली छैन। हेर्नुहोस्, त्यसले ली कुवानले जसरी घोषणा गरेको थियो, हेर्नुहोस् के घोषणा गरेको थियो त्यो 1965मा, हेर्नुहोस् 59मा उहाँ आउनुभयो, त्यसपछि भएन फिलिपिन्समा मिसाउनु भयो होइन, अनि विदेशीलाई एकदम आह्वान गर्नुभयो लगानी गर्न आऊ सिङ्गापुरमा भनेर, कहाँ गर्छन् भने बिग्रिया देशमा त्यसै पाउनु चाहिँ।
होइन प्रधानमन्त्रीलाई त्यो
त्यसैले चाहिँ पछि ली कुवानले चाहिँ अब विदेशीबाट फेरि छुट्याउनु भयो, अनि उहाँले घोषणा गर्नुभएको छ ट्याक्स फ्री गर्ने, भ्रष्टाचारीलाई कारवाही गर्ने, मार्नेसम्मको कुरो, जनतालाई धेरै अधिकारको कुरो नगर, पैसा जसरी ल्याउने हो ल्याऊ, हामी स्रोत खोज्दैनौँ भनेर भने हेर्नुहोस्। अहिले सिङ्गापुरलाई तपाईँ सिङ्गापुरमा मान्छेहरू नेपालीले पनि कतिले लगानी गरिरहेको छ भन्छ नि, पैसा स्रोत नखोज्ने भए त हो नि। हेर्नुहोस्, अब हामी कहाँ मनी लन्ड्रिङ लेखेर दुनियाँ कुरो छ, अब त्यहाँ खै सिङ्गापुरमा मनी लन्ड्रिङ कुरो आउँदैन, देश सक्षम भइसक्यो त्यस्तो हुन्छ, त्यहाँ स्रोतै खोज्दैन।
जसरी पनि पैसा ल्याउनु पर्यो,
अब गर्नु चाहिँ के खै त, अब वर्ल्ड ब्याङ्क त छ त, अन्तर्राष्ट्रिय होइन मनिटरी फन्ड छ होइन, लाग्नुपर्ने हो, खै लाग्दो रहन्छ हेर्नु।
जहाँबाट ल्याऊ जसरी ल्याऊ, कानुन त उसलाई पनि लाग्ने होला।
यो मुलुक बलियो भएपछि, आर्थिक सम्पन्न भएपछि लाग्दो रहन्छ हेर्नु। अहिले अमेरिकालाई नलागे जस्तै त हो नि होइन, दुनियाँ ठाउँमा हस्तक्षेपको कुरो आएछ, के लागेछ हो।
इजरायलका विरुद्ध पक्राउ पुर्जी जारी छ, पक्रिन सक्दैन।
त्यसैले एउटा कुरो के हो भने नि हेर्नुहोस्, बडो एउटा विचार गर्न जरुरी छ राजसभाले। हेर्नुहोस्, अपर्च्युनिटी, अवसर र चुनौती, फेरि दुइटै कुरो छ हेर्नुहोस्। अवसर र चुनौतीको बिचमा बसेर जब प्रयोग गर्छ नि, त्यो त अर्को पटक पनि चुनाव जित्ने हो नि। अहिले मोदीले शासन गरेर कति वर्ष भयो इन्डियामा भन्नुहोस् त, यहाँ त हाम्रो त सम्भावनै छैन, अर्को पटकको चुनावमा को कहाँ पुग्ने भन्ने ठेगानै छैन हेर्नुहोस्। अब 64को चुनावमा सबभन्दा ठुलो दल माओवादी, 68 पछिको चुनावमा कति भयो, 68मा तेस्रो दल होइन, कङ्ग्रेसै भन्नुहोस् न।
72मा अहिले कत्रो के अरे 82मा,
47 48 सालमा चाहिँ 47 48 सालमा सबभन्दा ठुलो दल, 52 सालमा दोस्रो, देख्नु हेर्नुहोस् न फेरि त्यो रेसियो अहिलेको त परिणाम त बडो अनि 2/3।
15 सालमा झन्डै 2/3।
त्यसैले हेर्नुहोस् त्यो फेरि जनमत फेरिन्छ हेर्नुहोस्। राष्ट्रपतिले राम्रो काम गरेन भने त्यो जनमत त अर्को ठाउँमा जान्छ हेर्नुहोस्। त्यसो भए हुनाले मलाई के लाग्छ भने राष्ट्रपतिले बडो बुद्धिमत्तापूर्ण रूपमा होइन टिमवर्क गर्नु पऱ्यो, गुटबन्दी गर्न दिनु भएन, पुरानो दलले गरे जस्तै गर्नु भएन होइन, सबै कुरो सिस्टमेटाइज होइन, सिस्टम बसाल्ने प्रयासहरू गर्नु पऱ्यो। त्यो सिस्टम बसाउने प्रयास अब डे वान उहाँले जो सुरु गर्नुभएको छ, मर्निङ सोज the day भन्छ नि, यसलाई हामीले अहिले doubt, benefit of the doubt goes to the government अहिले हेर्नुहोस्।
एउटा पूर्ण पुष्टि भएको त होइन, तर लगभग लगभग पुष्टि हुने सम्भावना अधिक भएको। आज रासपाको द्वारिका होटलमा बैठक भएको, त्यहाँ कुटाकुटसम्म भएको भन्ने कुरा तपाईँले सुन्नुभयो?
अब थाहा छैन, अब त्यो त यो मलाई त थाहा छैन हेर्नुहोस् होइन। त्यसैले होइन, पुरानै दल जस्तो भयो भने त सिद्धिन्छ के। अहिले जे आशा गरेको छ नेपाली जनताले, जसरी मत दिएको छ त्यसलाई सम्मान गर्न जान्नु पनि पर्यो क्या। पुरानो दलले जानेनन् सम्मान गर्न, जसको कारणले गर्दा त्यो दुर्गति भयो।
गृहमन्त्रीको भागबण्डामा असन्तुष्टिको कुरा त्यहाँ मारपिट
होइन होइन, गृहमन्त्री त भइसकेको छ, त्यसैले चाहिँ भागबन्दामा असन्तुष्टि हुनुपर्ने कुरो त केही होइन, किनभने भइ नै सकेको छ।
भइसकेकै कुरा प्रश्न उठ्यो।
अब खै अब त्यो त उहाँहरूले जान्ने आउला, अब मलाई त थाहा छैन त्यो कुरो अहिलेसम्म होइन।
मैले अन्तिममा यहाँलाई मैले भनेको थिएँ, रासपाको यत्रो जनमत छ, जनताको यत्रो विश्वास छ, इतिहासमा हामीले यत्रा प्रश्नहरू उठाइसक्यौँ, विगतमा दलहरूले गरेका गल्तीहरू र त्यस दलभित्रका निश्चित व्यक्तिहरूका गल्तीहरू पनि हामीले उठायौँ र ती गल्तीहरूबाट कस्ता कस्ता व्यक्तिले कस्ता कस्ता लाभ हासिल गरे र अदालत कसरी प्रकट भयो भन्ने कुरासम्म उठाइरहँदाखेरि यो समग्र चुनौतीलाई र अवसरलाई पनि सदुपयोग गर्दै यो बालेन्द्र सरकारलाई संविधान र कानुनभन्दा बाहिर जाने अधिकार नदिएर राजनीतिक सहमतिमा विशेष शक्तिशाली रूपमा त्यस्तो अवतारमा उतार्न सकिन्न।
ल होइन, यस्तो छ यो राजनीतिक सहमति हेर्नु, यो राजनीतिक सहमतिको धेरै उ नगरे हुन्छ हेर्नुहोस् होइन, किनभने एउटा यस्तो सुन्नु, एउटा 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 तपाईँ त्यो सहमतिको आधारमा चल्ने स्थिति यहाँ फेरि नेपालमा कस्तो छ, दलहरूका नेताहरू त कस्तो छन् भनेपछि सहमति गर्ने कार्यान्वयन नगर्ने नहुन्, अहिलेसम्म त त्यही नै भएको छ।
मैले यो सुशासन सङ्कटकालको जुन मैले भनेको छु,
त्यसो भए हुनाले त्यसतिर होइन, अब प्रोग्रामहरू ल्याउनु पर्यो होइन, जनतालाई प्रत्यक्ष प्रभाव दिने त्यो कुरोमा चाहिँ सहमत गराउने हो हेर्नुहोस् होइन। यत्रो जनमत पनि प्राप्त गरेको छ। त्यसो भए हुनाले मलाई के लाग्छ भने नि, अब बालेन सरकारलाई योभन्दा अर्को म्यान्डेट के भयो, सार्वभौम सत्ता जनतामा छ, जनताले 2/3 नजिक मत दिएको छ। अब उहाँहरूले गर्ने कुरो अब जनतालाई सुशासनको हिसाबले, विकास निर्माणको हिसाबले, शिक्षाको हिसाबले, स्वास्थ्यको हिसाबले, पर्यटनको भन्नु विदेश नीतिको हिसाबले, सबै हिसाबले भन्नुहोस्। अब उहाँहरूले चाहिँ अब 100 डेजको चाहिँ टर्म कार्ड्स पनि फ्याँक्नु भएको छ होइन, बनाउनु भएको छ, सबै मन्त्रीहरूले अब त्यो हेरे होलान् होइन, त्यो हुनैपर्छ नि त्यो।
तपाईँलाई कस्तो लाग्यो? राजनीतिक ट्रेड युनियन खारेज गर्ने दलगत भन्ने कुरा
होइन, यो त हेर्नुहोस्, अहिले ट्रेड युनियनले के गर्यो, ठिक गर्यो कि बेठिक गर्यो? तपाईँले ठिक गर्यो भन्नुभयो भने त्यसलाई खारेज गर्नुहुन्न, बेठिक गरेको छ भने खारेज गर्नुपर्ने हुन्छ।
तपाईँ चाहिँ के भन्नुहुन्छ?
तपाईँले भन्नुहोस् न, परिणाम के दिएको छ? हेर्नुहोस्, तपाईँले त्रिभुवन विश्वविद्यालय किन दुब्यो? सबै प्रोफेसरहरू हाजिर हुने, तलब खाने होइन, त्यहाँ चाहिँ संस्थाहरू बनिएका छन्, चुनाव लड्ने, त्यसको शैक्षिक गुणस्तर कस्तो भएको छ, कर्मचारी ट्रेड युनियनमा काम गर्ने मान्छे, त्यसको बारेमा पनि त छलफल होला नि, त्यो राख्नुपर्छ भन्नेको तर्क पनि त होला नि। यो कारणले यसको पोजिटिभ कुरो, यस्तो राम्रो काम गर्यो है निजामती सेवामा, काम फटाफट, सुशासन कायम भएको छ ट्रेड युनियनले गर्दा हो, सारा कुरो भएको छ, कर्मचारीको हक र अधिकारको सुनिश्चित गरिरहेको छ। आउला नि त केही त्यो जुन राख्ने र नराख्ने भन्ने
या खराब छ भनेर प्रधानमन्त्रीले जस्टिफाई पनि त गर्लान्।
गर्लान् होइन। यो त छलफलको विषय भएको छ। अहिले त उहाँको प्रस्ताव न हो, फेरि प्रस्ताव राख्न साथ सबै कुरो भइहाल्छ भन्ने पनि होइन।
अब हामी अन्तिममा छौँ। तपाईँ प्रष्ट वक्ता पनि हुनुहुन्छ, इतिहासको जानकार पनि हुनुहुन्छ, कानुनको त विज्ञ हुँदै हुनुहुन्छ। मैले जोड्न चाहेको, यो सरकारले 2048 साल यताका सम्पूर्ण राज्यका सार्वजनिक पदमा रहेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने भन्ने चर्चा गरिरहेको छ। दसौँ हजारको चाहिँ प्रोफाइल अहिले अध्ययन भइरहेको भन्ने कुरा पनि औपचारिक अनौपचारिक तवरले बाहिर ल्याउने काम पनि भइरहेको छ। यसमा मैले ठ्याक्कै जोडेर यहाँलाई स्मरण गर्न चाहेँ, नागरिक तहका र संविधानको मातहतमा रहेका भनौँ 2000 अझ भनौँ 62 साल असोज 3 गते नेपालको संविधान 2072 जारी भए यता हरेक पदहरू संविधानको मातहतमा छन्। त्यो राष्ट्रपति पनि नेपालको संविधानभन्दा माथि छैन, उनले गरेका गलत निर्णयहरू छन् भने पनि अदालतमा प्रश्न उठाउन पाइन्छ र पाइने रहेछ भन्ने कुरा राष्ट्रपति विरुद्धकै मुद्दाहरू पनि अहिले अदालतमा छन्। निवर्तमान प्रधानमन्त्री त नभनौँ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली त अहिले हिरासतमै छन्। गृहमन्त्री लगायतकाहरू कसैले कल्पनै गरेको थिएन, शेरबहादुर देउवा भागे भन्नेसम्मको आरोप र आशंका समेत गरिन्छ। यसर्थ कानुन सबैलाई लाग्दो रहेछ भन्ने कुरा प्रमाणितै भइसक्यो। तर संवैधानिक राजतन्त्र काल 2048 सालभन्दा पछाडिको 2065 साल जेठ 15 गते गणतन्त्र घोषणा हुनुभन्दा अगाडिको कालखण्डमा ज्ञानेन्द्र शाहको शासनकालमा केही अनियमितता भएको र उनको क्याबिनेटका मन्त्रीहरूले गरेका अनियमितताहरू त नागरिक तहका व्यक्ति भएको हुनाले अनुसन्धानको दायरामा आउला राप्रपाका मन्त्रीहरू होइन। तर ज्ञानेन्द्र शाहले 75-76 करोडसम्म पनि उनले खर्च लिएका कुराहरू बजेटमा हेर्न सकिन्छ। लगायतका कैयौँ प्रश्नहरू छन्। उनले स्वयं कर घोषणा पनि नीति लिएर आएका थिए, त्यसबाट कालोधन पनि शुद्धिकरण गरियो भन्ने कुराहरू पनि आएको छ। केही प्रश्नहरू छन् नि, यी प्रश्नहरू या अन्य पनि खोज्दाखेरि भेटिने अवस्था रहेछ भने अनुसन्धानको दायरामा, सजायको दायरामा आउन सक्छन् कि त्यस बेलाको संविधानले उनलाई संवैधानिक उन्मुक्ति दिएको हुनाले उन्मुक्ति नै पाउँछन् यदि 2048 साल यताको सबै अपराध भ्रष्टाचार अनुसन्धान हुने अवस्था आयो भने?
अब मलाई यस्तो लाग्छ, हेर्नुहोस्, धेरै गिजोल्न पनि हुन्न। हेर्नुहोस्, मैले अघि लिक्वानको कुरो गरेको छु। अब त्यो भयो भने पुँजी पलायन हुन्छ नेपालबाट, फेरि क्राइसिस आउँछ अर्को। त्यसैले खास खास घटनाहरूमा संलग्न भएका तथ्य प्रमाणहरू फेला परेर त्यसलाई चाहिँ अनुसन्धानको दायरामा ल्याउने कुरो एउटा होला। तपाईँले सबै क्षेत्रलाई गिजोल्न थाल्नुभयो भने हेर्नुहोस्, त्यसले अप्ठ्यारो पनि सिर्जना गर्छ। त्यसैले अब तपाईँ हेर्नुहोस्, फेरि एउटा कुरो हेर्नुहोस्, अहिले नयाँ सरकार छ, नयाँ सरकारले के विचार गर्न जरुरी छ भने यो जुन जनमत छ नि, इमिडिएट परिवर्तन हुन सक्छ है।
सुशासनको पक्षधर भन्दा पनि कुशासनका पक्षधरहरू शक्तिशाली हुन सक्लान्।
फेरि त्यो जनमत परिवर्तन भयो भने त उसको पनि दुई तिहाई थिएन र भने काङ्ग्रेस एमालेको भाग्या होइन, राजीनामा दिया होइन, यो जम्मै।
शेरबहादुर र आर्जुको त त्यो अभिगत भयो,
अनि त्यसैले हेर्नुहोस्, एउटा बडो म चाहिँ एउटा सजेस्ट भनौँ न, हामीले भन्ने कुरो यो धेरै ठाउँमा चलाउने प्रयास अहिले नगर्नुहोस्। अब सुशासन कायम गर्ने, करप्सन हुन नदिने यो ठाउँ छ। ठुला ठुला घटनाहरू तपाईँले सबै 500 खानेलाई पनि मुद्दा चलाउन थाल्नुभयो, 5 अरब खानेलाई पनि मुद्दा चलाउन थाल्नुभयो, भ्रष्टाचारै हो भनेर भन्न थाल्नुभयो भने त कुरो त बिग्रिन्छ नि फेरि।
सबभन्दा ठुलोबाट सुरु गर्नु।
फेरि एउटा कुरो, दोस्रो कुरो फेरि के हो भने अहिलेसम्म त हामी त कुशासनमा नै बसेका थियौँ। घुस नखाले पनि खायो होला कि, घुस नखानेले पनि खायो होला नि कति ठाउँमा।
त्यसैले तपाईँले छुट्याउनु के पर्यो भने नियतबद्ध रूपले लागेका मान्छेहरूको अनुसन्धान गर्ने कुरो एउटा होला। तपाईँले त्यो पब्लिकको स्तरमा चाहिँ आयो भने त्यसले राम्रो काम गर्दैन फेरि। त्यसो भए हुनाले यो अहिले भन्न त सजिलो हुन्छ, तपाईँले पचासौँ हजार मान्छेहरूलाई चाहिँ अनुसन्धान गर्न थाल्नुभयो भने बाँकी रहन्छ मुलुकमा को?
भनेपछि अरब या करोडभन्दा माथिको अङ्कमा ज्ञानेन्द्रले गरेको अनियमितता र भ्रष्टाचार छ भने त्यो अनुसन्धानको दायरामा आउन सक्छै सक्दैन संवैधानिक व्यवस्था अनुसार।
होइन भने ज्ञानेन्द्रको मात्रै कुरो भएन, होइन सुन्नुहोस् न, ज्ञानेन्द्रको मात्रै कुरो भएन, सुन्नुहोस् न, होइन सुन्नुहोस् न, तपाईँ अहिले मैले के भन्दैछु भने ठुला ठुला यदि घटनाहरू छन्, यो सानोतिनो घटनामा सबैलाई समेट्ने गरेर लान थालेपछि कुरो बिग्रन्छ।
होइन, अन्य नागरिकका सम्बन्धमा त प्रश्नै उठेन, कानुनले सबैलाई मातहतमै राखेको छ।
हेर्नुहोस्,
तर ठुलो भ्रष्टाचार
खर त्यही त भ्रष्टाचार रहेछ भने नहो चलाउने होइन, होइन जसलाई पनि सक्ने भयो भने संविधान कानुनभन्दा माथि कोही छैन, तर हुनु चाहिँ पऱ्यो है फेरि, अब बायस हुनु भएन होइन।
रहेछ भने ज्ञानेन्द्रलाई ल्याउन सकिन्छ? तर त्यस बेला त संविधानभन्दा माथि थियो नि ज्ञानेन्द्र।
होइन यस्तो छ हेर्नुहोस्, संविधानभन्दा माथि थिए त्यो आफ्नो ठाउँमा छँदैछ, संविधानभन्दा मुनि भएको बेला पनि छ हेर्नुहोस्। त्यसैले एउटा कुरो के भने बायस हुनु हुन्न होला, सम्पत्ति जम्मा गरे होलान् होइन, सम्पत्ति जम्मा गर्नु नै अपराध पनि होइन नि फेरि होइन। त्यसैले हरेक कुरोको हेर्नुहोस्, अहिले तपाईँको पछिल्लो चरण छ मुस्ताङमा राजा थियो कि उसले पैसा बुझ्थे, त्यही त त्यसैले हेर्नु,
जम्मा 16वटा राजा थिए, 4वटा राजा मुख्य राजा, सहायक राजा, 13 कि कतिवटा भनेपछि ज्ञानेन्द्र माथि राजा।
त्यसैले एउटा कुरो के बुझ्नुपर्छ भने नि, बालेनजीको पनि रिभोल्युसन होइन है, यो इभोल्युसन हो, निर्वाचनको माध्यमबाट आउनु भएको छ हेर्नुहोस्, विचार गर्नुपर्ने जरुरी हुन्छ हेर्नुहोस्, सब ठाउँमा हात हाल्ने होइन हेर्नुहोस्। अब सुशासन कायम 100% हुनु पर्यो। तर पहिलाका घटनाहरूको बारेमा छानबिन अध्ययन गर्ने कुरो जुन मतलब गर्नुपर्ने कुरो छ क्या, सबैलाई गर्नुभयो भने त सबै बिच्काएपछि अनि तपाईँ शासन को माथि गर्नुहुन्छ, अनि त्यसपछि तपाईँलाई समर्थन कसले गर्छ? तपाईँको दुई तिहाई त जान्छ, अर्को काङ्ग्रेस एमालेको गए जस्तै जान्छ हेर्नु।
त्यसो भएदेखि
त्यसैले अब त्यहाँ कस्तो हुन्छ, 48 सालको भनिसकेपछि ओलीजीले एकचोटि 7 सालदेखिको भन्नुभयो कि त्यो त गिजोल्ने कुरो हो नि, त्यस्तो स्थितिलाई गिजोल्ने होइन हेर्नुहोस्।
त्यसो एकपटक ज्ञानेन्द्र शाह क्याबिनेटको या आफै अध्यक्ष हुँदाखेरि उनी त राजा हुँदा पो कानुन लाग्दैन थियो, मन्त्री प्रधानमन्त्री नै भइसकेपछि कानुन लाग्थेन।
सुन्नुहोस् न,
उनले सम्पत्ति विवरण सार्वजनिक गरेनन्, सुशासनको हिमायती बनेर सुशीला कार्कीले प्रधानमन्त्री चलाइन्, उनले पनि सम्पत्ति विवरण सार्वजनिक नगरिकन नागरिकको तहमा उनी पनि विदा भइन्। अहिले रासपाको सरकार बालेन्द्र शाहको नेतृत्वमा छ, उनीहरू पनि सुशासनको हुङ्कार गरिरहेका छन्, आशा छ नागरिकहरूले समर्थन पनि गरिरहेका छन्। तर 10-12 घन्टामा यत्रो ठुल्ठुलो पक्राउ गर्न सक्ने तागत राख्ने त्यो क्याबिनेटले, त्यो गृहमन्त्रीले, प्रधानमन्त्रीले यतिका दिनसम्म आफ्नो सम्पत्ति विवरण चाहिँ किन सार्वजनिक नगरेको होलान्?
हेर्नुहोस् यस्तो छ हेर्नुहोस्, अब त्यो त उहाँहरूले सोच्नु होला हेर्नुहोस् है, अब हरेक उसको जवाफ खोजेर पनि हुन्न होइन, प्रश्न उठ्दै गइसकेपछि गर्नु होला। फेरि तपाईँ एउटा कुरो के गर्नुहुन्न भने नि, अब ज्ञानेन्द्रले के गर्यो, अर्कोले के गर्यो, त्यसपछि गर्दा गर्दै 15 सालमा के भयो, यो धेरै कुरो खोज्ने होइन कि इभोल्युसन हो यो है। इभोल्युसनमा कतिपय कुराहरू तपाईँले चाहिँ त्यसलाई मान्नुपर्ने हुन्छ, समझौता गर्नुपर्ने हुन्छ होइन।
गरेको भएदेखि 62-63 को परिवर्तनमै गरेको भए चाहिँ ज्ञानेन्द्र सजायको भागी हुन सक्थे।
त्यसपछि त्यसैले तपाईँको तत्काल हो नि, तपाईँले अहिले 7 सालमा यस्तो, राणाले 104 वर्ष अगाडि यस्तो गरेको थियो भनेर तपाईँले उखेल्न थाल्नु भने के हुन्छ?
अहिले दण्ड दिनुको सान्दर्भिकता भएन,
कस्तो कुरो गर्नुमा त्यसले के गर्छ भने नि, त्यसले ठिक काम गर्दैन हो, नगर्नुपर्ने थियो तर तत्काल त भएको छैन। अब तपाईँले 200 वर्षपछि अब त्योभन्दा अगाडिको कुरो हेर्न थाल्नुभयो भने के हुन्छ? त्यसैले कुरो त फ्युचरको कुरो हो। र अहिले वर्तमानमा के छ भन्दाखेरि वर्तमानमा जे जे प्रब्लमहरू देखाएको छ त्यसलाई सल्भ गर्ने हो। त्यो सल्भ गर्ने क्रममा तपाईँले धेरै कुरो, सिङ्गापुरले किन त्यो सम्पत्ति जहाँबाट ल्याउने भए पनि ल्याउ, स्रोत खोजिने भएर भन्यो, किन भन्यो होला भन्नुहोस् त? यो भिजन चाहियो कि मुलुक बनाउन। हेर्नुहोस्, बिगार्न सजिलो छ, हेर्नु बनाउन गाह्रो छ। त्यसो भए हुनाले अहिलेको नयाँ सरकारले बडो बुझ्ने बताए, फुकी फुकी धेरै हौसिन पनि हुन्न हेर्नुहोस्, धेरै हौसियो भने पनि बिग्रन्छ हेर्नु, धेरै डराउन पनि भएन।
धेरै डराउनु पनि भएन।
हरेक चिज ब्यालेन्समा भने नि, त्यही त, त्यही भएर ब्यालेन्स भन्छ नि होइन। चाहे डाइटको कुरो गर्नुहोस्, चाहे अरू कुरो गर्नुहोस्, ब्यालेन्सै भयो, किनभने यो इभोल्युसन हो, रिभोल्युसन होइन है।
ठ्याक्कै तपाईँले अनि यो राजनीतिक व्यक्तिहरूको पक्राउ भइरहँदाखेरि 23 गतेको सन्दर्भमा अनि प्रहरी जसले गोली चलायो त्यही प्रहरीको कमान्डर जसले कमान्ड गर्यो त्यही प्रहरीको फिल्ड अधिकृत आदेश दिने थियो, अनि उनीहरू चाहिँ फेरि केपी ओलीहरूकै तहमा किन पक्राउ परेनन्, सिडिओ समेत पक्राउ परे।
त्यसैले चाहिँ हेर्नुहोस्, तपाईँ मलाई के लाग्छ भने सुन्नुहोस्, एउटा कुरो के तपाईँले हामीले के मान्नुपर्छ भने अहिले अनुसन्धान त सुरु भएको छ नि,
उनीहरूलाई बेग्लै विशेष व्यवस्था अरे,
कसलाई कति बेला पक्रिने भन्ने कुरो अनुसन्धानले आवश्यकता महसुस गर्यो भने त नपक्रिकन सुखै पाउन्न। हेर्नुहोस्, अब अनुसन्धान गर्दैछ नि त, सबैलाई एकैचोटि पक्राउनुपर्छ भन्ने पनि होइन, होइन? फेरि क्याबिनेटले निर्णय पनि गरेको छ, एक प्रकारको निर्णय भएको छ है।
त्यो रणनीति पनि हुनसक्छ।
त्यसैले एउटा कुरो त्यही हो। हेर्नुहोस्, यो कस्तो छ भने पावरमा बसेको बेलामा बलो ब्यालेन्समा काम गर्नुपर्छ भनेकै यही हो। हेर्नुहोस् तपाईँले होइन, मलाई लाग्छ त्यसमा अहिले हामीले शङ्का गर्नुहुन्न
यसलाई बुद्धि पुर्याएर गरिरहेको ठान्नुपर्छ। यसो हुँदा त सशस्त्र प्रहरीको आइजिपी पनि तानिने भयो, बहालवाला
होइन। अब को को तानिन्छ भन्ने कुरो त अहिले हामीले अनुमान नगरौँ न, प्रमाणले के देखाउँछ होइन।
त्यो प्रतिवेदनले गरेको सिफारिस
प्रतिवेदनले भनेकै कुरो, मैले प्रतिवेदन भनेको एफआइआर भनेको छु कि त्यही नै अन्तिम होइन, त्योभन्दा नयाँ कुरो हुनसक्छ
एफआइआरका आधारमा केपी ओली पक्राउ परे, रमेश लेखक।
हो त। अब आवश्यकता देख्यो अनुसन्धान अधिकारीले, तपाईँले के गर्नुहुन्छ? तपाईँ होइन अनुसन्धान गर्ने अधिकारी, म होइन। हेर्नुहोस्, जो हो उसले आवश्यकता देख्यो भनेपछि अनि त्यसलाई ठिक कि बेठिक भनेर जाँच्ने अदालत छ, तपाईँ होइन म होइन जाँच्ने
यो संविधान मिचेको अर्थमा यसलाई बुझ्नु हुँदैन, कानुन मिचेको अर्थमा बुझ्नु हुँदैन।
होइन। कसरी मिच्ने भने नि अब कानुनमै त्यो व्यवस्था छ, अनुसन्धान अधिकारीले पक्राउ गर्ने अधिकारै दिएको छ, अरू मान्छेलाई पनि त्यही गरे आओ होइन। त्यसैले अहिले के छ भन्दाखेरि म त अहिले अघि मैले भने ओलीजी र लेखकजीलाई त यो अवसर हो क्लिन चिट लिने। हेर्नुहोस्, यदि प्रश्न त थियो नि, यदि जिन्दगीभरि भनौँ न अहिले हामी 46-47 सालको आन्दोलनमा यस्तो भयो, कसैलाई पनि जवाफदेही बनाएनौँ, 62-63को आन्दोलनमा यस्तो भयो, कसैलाई पनि जवाफदेही बनाएनौँ, प्रश्न त छ नि, हिस्ट्रीमा हामी पढ्छौँ नि। तर जवाफदेही बनाएर क्लिन चिट पाएपछि त सिद्धियो नि कुरो। हिस्ट्रीमै के हुन्छ, फल्नालाई क्लिन चिट दियो भन्ने हुन्छ। हेर्नु, माओवादी जनयुद्धको बेलामा चाहिँ चलेका मुद्दाहरूको बारेमा ह्युमन राइट्सवाला मान्छेहरूले बोलेको कुरो सुनेको छौँ नि हामीले। जसलाई चार्ज लाग्छ भने, कसैलाई जाहेरी पर्छ भने ऊ अदालतमा हाजिर भएर उसले सफाइ दिएर क्लिन चिट लिएपछि त सिद्धिको नि भनेर भनेको छ। हेर्नु, त्यो अरूलाई भन्न सक्नेले अहिले भन्नु पऱ्यो नि, परेन? त्यो त अवसर हो भन्छु म, एकदम उहाँहरूलाई अवसर हो, म अवसरको होइन सबक त, किनभने पक्राउ परेको छ, दुःख लाग्छ यो सारा कुरोहरू।
ओलीलाई अवसर हो कि सबक हो यो?
तर कुरो के हो भने नि, पक्राउ त उहाँलाई एकदमै गैर कानुनी रूपले सारा कुरो गरेर एकदमै एक्सेसिभ पावर प्रयोग गरेर पक्राउ गर्यो भन्नुभन्दा पनि उहाँले आफ्नो कुरो भन्ने, जे कुरो उहाँले भन्नुभएको छ मेरो कुनै रोल छैन, मलाई थाहासम्म थिएन भनेर भन्नुभएको छ।
हस्, व्यस्तताका बावजुद यो अमूल्य समय दिनुभयो, लामो भलाकुसारी पनि भयो। यहाँ जस्तो इतिहास, समाज, राजनीति, कानुन, संविधान, अन्तर्राष्ट्रिय विधि व्यवस्था सम्पूर्ण कुरालाई बुझेको व्यक्तित्वलाई नेपाल राष्ट्रले फेरि पनि महान्यायाधिवक्ता देख्न सक्छ? केही सम्भावनाहरू छन्?
यस्तो छ हेर्नु, एउटा कुरो त यस्तो हुन्छ हेर्नु, म त एकचोटि भइसकेको मान्छे पनि हो होइन, त्यसैले चाहिँ अब त्यतातर्फ हामीले छलफल गर्नुपर्ने जरुरी छैन हेर्नुहोस् होइन, किनभने जे कुरो अब छलफलै हुनु पर्दैन त्यसलाई छलफल गर्नुको कुनै अर्थ छैन, यसलाई छोडिदिनुहोस्।
हस्, यहाँलाई धन्यवाद।
धन्यवाद।